छाडेको रेकर्डिङ छन् अझै।
यहाँ
लक्ष्मी दाईलाई नै छाड्या छन्, लक्ष्मी दाईलाई नै छाडेछन् एक दुईचोटि, खाइ नपाउने बेला आएर हानेका छन्।
ए मलाई हिजै तल झारेको थिएँ लक्ष्मी दाई, सानो पोर्टफोलियो भएर हिजो मलाई तल झारेको थिएँ बिहान।
मैले मेरो पोर्टफोलियो देखाएँ भने यति त मसँग यति लाख किता त मैसँग छ यार भनेर भनिदिन सक्छ। त्यही भएर चुप्लाएर चुप्लाएर नभेटिकन।
यो माथि माथि बसेर गाली नहान्ने भनेको त मलाई होला, यो कमेन्टमा चाहिँ मलाई हान्छन् केटाहरूले, माथि चाहिँ हानेको छैन नि गाली चाहिँ।
माथि पनि मलाई पनि त्यो कोरियन लाउरे एक दुईजना त्यो खाएर आएर मात्रै हो ललित दाजु, के अरे प्रोफिट दाजु, मलाई नि कसैले भन्दैनन्।
ए प्रोफिटका भाइहरू त हुन्, साथीभाइ त हुन्,
कसले ठोको भाइ
एक दुईजना त्यो सोजु कहिले काहीँ म्यानुफ्याक्चरिङ गर्दा डिफेक्ट पर्छ कि के पर्दो रहेछ प्रफिट दाजु है।
त्यस्तो बोल्नु।
त्यसमा त्यो 42को ठाउँमा आउँदा 18% ठाउँमा 42% हालिदिँदो रहेछ क्या त्यसमा।
कहिले काहीँ अलिकति कहिले काहीँ प्रफिट त्यो चाहिँ अलिकति डिफेक्ट पिसहरू हुन्छ नि त, क्लोदिङ ब्रान्डमा पनि हुन्छ, सबैमा हुन्छ। डिफेक्ट पिस पर्दाखेरि चाहिँ हो, नभए चाहिँ मलाई पनि त्यसरी मुखैमा चाहिँ।
यो
त्यो तिमीलाई गाली गर्ने सबै
त्यो
प्रफिट उयो भएर उनी चाहिँ डिफेक्ट पिस खाएर त हो नि।
प्रोफिटले हो क्या, प्रोफिट ग्याङ हो।
चाहिँ यो कोरियाको यो रक्सी बनाउने कम्पनीहरूलाई चाहिँ मैले चाहिँ अब एउटा मुद्दा हाल्छु न के अरे सन्तोष दाई, जति खाए पनि नलाग्ने रक्सी किन बनाएको भनेर हाम्रो पैसा मात्रै खर्च भइरहेछ, नचाहिने कुरा यार।
तपाईँले त पचाउने हो यार प्रभु दाजु, तपाईँ त खेलकुद रहेछ, तपाईँ फुटसल पनि खेल्ने, कहिलेकाहीँ जिम पनि गर्ने, फाइट पनि खेल्ने, तपाईँको चाहिँ यो पचाउने फिजिकल्ली हो, फिजिकल्ली तपाईँ फिट भएर हो दाजु होइन, तपाईँ त जता पनि
ए म त भाइ राजा, म अलराउन्डर हो नि।
मारी नाति, ए नाति, मारी खाएपछि लागेपछि अर्को बोतल कसले किन्छ, कसले किन्छ?
जुत्ने।
अँ अँ।
You on the point.
ल सिया सर पनि आउनु भएको छ, सिया सर पनि नलाग्ने पार्टीमा पर्नु जस्तो छ।
प्रफिटलाई त टेन्सन छैन।
के अरे सोनम भाइ,
ओके राजाले चाहिँ आएको बेला पैसा पुगेन भने
हजुर हजुर हजुर।
अरू जे जे भने पनि जिम सिम गर्ने नभनौँ है। मलाई त्यो स्ट्यान्डअप कमेडी याद आउँछ कि त्यो फुच्ची केटीको, त्यसपछि हराइ नि।
यस्तो तालले हुन्छ सिसा दाइ।
त्यो चाहिँ नभनौँ है जे भने।
के प्रवीण दाजु कुरो के हो?
हो, मैले पनि एउटा कता टिकटकमा सुने जिम सिम गर्थ्यो भन्ने चाहिँ सुनेको थिएँ मैले पनि।
ए लक्ष्मी दाई पनि मान्छे भट्टै हुने है।
त्यही हो।
मारी नाति लाग्ने झ्याप्पै झ्याप्पै लाग्ने त नि गरिब मुलुकहरूमा मात्रै एकै बोतलमा, धनी मुलुकमा कहिले पनि कुनै पनिमा पनि
के त खाइलाग्दै थियो, जिम सिम गर्थ्यो भन्ने।
प्रोफिट भाइ, यहाँ अरूले थोरै बुझे, मैले भनेको अलिक गहिरो मिनिङमा हो।
लाग्दैन।
तिम्रो बिहा पनि नहुने, त्यो केटीले त्यस्तो भन्ने, यहाँ सोनमले चाहिँ जिम सिम भन्ने, त्यहाँ त त्यो कनेक्सन गऱ्यो भने त डरलाग्दो पिक्चर देखिन्छ नि त, त्यही भएर नभन भनेको।
होइन ठिक छ।
के भने सोली डोली मात्रै बनायो।
ल ठिक छ, आज एनआइसी हरियो छ मुक्का दाइ, तपाईँ के भन्नुहुन्छ यसमा?
तपाईँ फेरि निकामा जानुभयो, तपाईँ एचआइटिसीमा बस्नुहोस्, एचआइटिसीएलमा बस्नुहोस् भन्यो, एचआइटिसीएलबाट नहल्लिनुहोस् के तपाईँ।
त्यो कुरो होइन। अब सिया सरलाई सोध्नु पऱ्यो। ए सिया सोनमजी, हाम्रो सिया सरलाई सोध्नु पऱ्यो होइन। कुरो के हो भने यत्रो बजार घट्दा पनि त्यसमा चाहिँ जाम देखियो। के छ राष्ट्र बैङ्कमा बैङ्कहरू गएका छन् भन्ने हल्ला खल्ला, तपाईँहरूको बैङ्क पनि गएको छ अरे भन्ने हिजो एकजना म्याडमले आएर
हाम्रो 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 छैन नचाहिने हल्ला हो, मलाई लाग्दैन हाम्रो छ भने। थाहा त हुँदैन, हेर्नुहोस् यति संस्थागत सुशासन हुन्छ कि थाहा हुँदैन। तर हाम्रो चाहिँ त्यो तपाईँको नन के अरे कन्भर्टेबल आउने हो होइन, त्यो अप्रुभ पनि भइसक्यो हो। त्यही भएर नन त्यो चाहिँ के अरे अविमोच्य असंशोधनीय अग्राधिकार सेयर आउने हो, न त्यो तपाईँको कोही क्युमुलेट हुन्छ न त्यो चाहिँ सेयरमा परिवर्तन हुन्छ, हाम्रो त्यो वाला आउने हो होइन। एनआइसीले राइट मागेको हो, एनआइसीलाई राइट दिन्छ पनि होला कि, हामीलाई त अस्ति नैदेखि दिन्छ लागेको, अब त्यही भएर त्यो चाहिँ हो,
हो दिन्छ।
दिन्छ होला। उसले चाहिँ राष्ट्र ब्याङ्कसँग ग्रिन सिग्नल नपाइकन चाहिँ मागेको छैन भन्ने चाहिँ हाम्रो विश्वास हो कि, किनकि धेरै इस्यु भएर धेरै राष्ट्र ब्याङ्कलाई पहिला धेरै फकाएर राखेर पछि राष्ट्र ब्याङ्कबाट धेरै समस्या आएर राष्ट्र ब्याङ्कले प्रभु ब्याङ्कलाई लैया भनेर प्रभु ब्याङ्कले 60 रुपियाँ किन्ने सुद्धा कुरा भयो, एनआइसी त्यहाँसम्मको लफडामा परिसकेको थियो। अब यति बेटर हुँदैछ, अब सुजित सर आइसकेपछि केही चिजहरू चेन्ज गरेर त्यसलाई रिफर्म गर्न खोज्दै हुनुहुन्छ। त्यो हिसाबले उनीहरूले राष्ट्र ब्याङ्कसँग एक लेभलको सल्लाह नगरिकन ग्रिन सिग्नल नपाइकन चाहिँ पठाएका छैनन् कि, कति पठाएका छन् उनीलाई थाहा होला, त्यो नपाइकन पठाएका छैनन् र पाउँछन् कि भन्ने मलाई पाउँछन् भन्ने लाग्छ मलाई सोध्नुभयो भने। तर यहाँ अब तपाईँ डिसिसन गर्नलाई चाहिँ त्यो जोखिम पनि हुन्छ है भन्ने बुझ्नु होला।
आचार्यजीले छाडा छाडा बोले, छाडा लेखे है माथि बसेर।
ल कसरी कसरी कसरी
होइन, पोर्टफोलियो सानो रहेछ भने त हो नि, पोर्टफोलियो भने के बुझ्यो भने तुलसीराम दाइले? ल
के हो क्या दाजु तपाईँ फेरि सिधै झाडा बोलेर लगाइदिनु भयो।
जिमसिम गर्थ्यो, पोर्टफोलियो सानो रहेछ भने अब त्यो के त्यसमा के छ र होइन आचार्यजी? तुलसीराम दाई
अब प्रवीण दाजु हामी भड्किनु हुन्न, हामी एचआइटिसीमा जाउँ फेरि।
यो एचआइडिसिएलमा
अरे
एचआइडिसिएलको
एचआइडिसिएलमा
हो हो
त
जानलाई त हाम्रो
हो, होइन।
हाम्रो प्रफिट भाइले गरुन्जेल चाहिँ भ्याइयो होइन। अब सोनाम बाबुको चाहिँ के हुन्छ हात मलाई थाहा छैन। प्रफिट भाइले चाहिँ गरुन्जेल गऱ्यो भ्याइदियो मान्छे।
होइन,
यति धेरै क्रिएटिभ पनि हुनु हुँदैन के सोनामजी
एचआइडिसिएल त
के चाहिँ भ्याइएन हो दाइ फेरि।
एउटा।
बरु एकलट सबै भनिदिनु क्या सोनम ब्रदर, एकलट भनिदिनु।
340 र 330को लेभलमा प्रफिट भाइले मान्छे भ्याइदियो त भ्याइदियो।
होइन भएन, बेला बेलामा अब कस्तो भइसक्यो भने के अरे लन सर, अब सिटिजन ब्याङ्क भन्ने बित्तिकै मेरो नाम मान्छेले झझल्को याद आउँछ।
25वटा कम्पनीको सुन्नु न।
बाटोमा हिँड्दा पनि हरियो चित्र देखेको हरियो बुलिस ब्याङ्क कुन हो भन्दै गर्दाखेरि मेरो नाम याद गर्ने, मेरो चित्र याद गर्ने भन्ने मान्छेलाई बनाइसकेँ मैले एक लेभलको त होइन। अब एचआइडिसिएलमा पनि केही समय बसेर एचआइडिसिएल भनेको त यस्तो पो रहेछ भन्ने बनाउनु पऱ्यो भनेर हो कि।
त्यो पनि हो। भन्नु नि त नि कतिवटा
तपाईँहरू कहिलेकाहीँ तपाईँहरू गाडी चढेर सर र नेपालको बाटो हिँड्दै गर्दाखेरि सिटिजन ब्याङ्कको कतै ब्रान्च देख्दै गर्दाखेरि मेरो झझल्को आउने बनाइसकेको छैन होला, बनाउँछु मैले बनाउँछु, पख्नुहोस् न, सबैलाई बनाउँछु।
आउँछ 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 आउँछ।
यहाँ आउने सबैलाई कहिलेकाहीँ तपाईँ आफ्नो खाता रहेछ भने पनि अथवा बाटोमा हिँड्दै गर्दा देखिहाल्यो हरियो पुलिस ब्याङ्क कुन हो भन्दै गर्दाखेरि ठ्याक्कै मेरो अनुहार ठ्याक्कै त्यहाँ चित्रण हुने खालको बनाइदिन्छु मैले।
त्यो गाडी पनि सिटिजन स्पोन्सर बाई अथवा चाहिँ के बाई सिटिजन।
ए सोनाम ब्रो, हेर हामीलाई त त्यो बाटा हिँड्दाखेरि शिवम सिमेन्टको बोर्ड देखिन्छ, अनि त्यो देखेपछि डोन दाजुले नचाएको भाउजू याद आउँछ त।
हजुर।
त्यसो भए
त्यो त त्यतिखेर त म थिइनँ हेर्नुहोस्, त्यतिखेर चाहिँ होइन, त्यतिखेर बजारमा अलिक खासै त्यस्तरी लागि परेको थिएन।
उ बेला भाउजू नचाहिँदो चाहिँ हजुर।
आजकल त श्री सर, आजकल त फेरि त्यो शिवमको बोर्डदेखि अर्कै यतैको दाजुको याद आउँछ फेरि।
कताको दाजु?
यतै हाम्रैतिर।
सिटिजन त मैले सबैलाई कण्ठै गराउँछु कि यहाँ आउने हजारजना जति होला नि होइन, इन आउट इन आउट गर्ने मान्छे हजारजना जति होला नि सबैलाई कण्ठ बनाउँछु मैले।
ए यताको पौडेल दाजुको कुरा हेर्नु
सिया सर त कहिले काहीँ गाडीबाट आउँदाखेरि गर्दा त सिया सरलाई त कण्ठ भइसकेछ, अब के को होइन, सिया सरलाई त कण्ठ भइसकेछ, अब अरूलाई त किन नहोस्।
ल हामी माझ मन्जिल शर्मा सर आइसक्नु भएको छ। मन्जिल सर हजुरको पालो।
के गर्नु पर्यो भाइ? म भर्खर आएँ, के हुँदै थियो भन त भन, के गर्नु पर्यो म भनिहाल्छु, ल भन।
अब प्रोफेट दाजुलाई चाहिँ एउटा चाहिँ खोजिदिनु पर्यो। अनि दाजु चाहिँ अब अलिकति सुन घटिरहेको बेलामा च्याप्पै उठाइहाल्ने।
यता नलागौँ न राजु यार, यता नलागौँ।
होइन, मन्जुलजी पनि अचेल कोरियामा जिम सिम जान थाल्नु भएको त कुरो के हो?
त्यता त्यता।
कसले भन्यो त?
जिमसिम गएको अरे पोर्टफोलियो चाहिँ बढाए।
आचार्यजीले कमेन्टमा आचार्यजीले कमेन्टमा आचार्यजीको कमेन्ट हो नि त यो तपाईँलाई लेखेको, अघि तपाईँको
लक्ष्मी दाइ फेरि यार, के हो?
हो, जिमसिम नि गएको तर पोर्टफोलियो बढाएन रे, के हो मन्जिलले ल भन्नु त?
कुरा भइरहेको
के हो?
पोर्टफोलियो नराम्रोसँग घट्यो नि यार, टुप्पा टुप्पा किन्ने पर्यो यार।
होइन, त्यो पोर्टफोलियो चाहिँ कसरी घट्यो भन्नु त जिम जाँदाखेरि?
तर यहाँ शपथले भन्नु त अलिअलि चाहिँ शपथले बिगारेको कुरो।
सबजना त्यही हल्ला गर्दो रहेछ नि, शपथको अहिले दिन बेच्ने भनेर जम्मै ब्रोकरतिर हल्ला बिसाइदिएछ नि ब्रोकरहरूले नि, यिनीहरूको लागि बेच्नलाई किन हामीले बढाइदिने भनेर अनि ढाकढुक बनाएर क्या खास एकदम गरे चाहिँ त्यही हो ल, मैले बुझेको चाहिँ त्यही हो ल।
ठिक गरे, ठिक गरे, ठिक गरे।
जुन चाहिँ गरे पनि अब बरु शपथको अहिले दिन बेच्ने भन्दो रहेछ, फुकाएर पुरै प्लेस फुकाएर रेडी।
डुबाए नि डुबाए।
तर खेलाडीलाई नि तर गाह्रो त गाह्रो छ कि अहिले आफूले अपरेट गरेर पैसा कमाउनु कम गाह्रो छ अहिले बजारमा। सबै चलाक, सबै चलाक, 101, सबै 101 पैसा अपरेटरलाई गाह्रो धाउ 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 बनाउँछन्। अब आज दिपु दादाले सिन्धु बेचेछन्, भोलि सिन्धु चिप्काएर पठाइन्छन्, हेर्नुहोस् है। भोलि उल्टै चिप्काएर पठाइन्छन्, यस्तो गाह्रो छ कि यहाँ अपरेट गर्न।
हाम्रो आचार्यजी नै उग्र भएछन्, बल्ल भेटाएँ यार। यो च्याट खोज्दा खोज्दै यार के लेख्यो भने त।
के देख्नुभयो त्यहाँ उग्र चाहिँ फेरि तपाईँहरूले? के हो क्या मन्जिलजी?
के गर्ने यार, अचम्म लाग्यो।
होइन होइन होइन, पोर्टफोलियो लास्टमा पोर्टफोलियो रहेछ, त्यो छुटेछ फेरि हेर्न। ए ठिक छ, ठिक छ, ठिक छ। म त अनि त्यो पोर्टफोलियो भने त भेटाउनु नभेटाए पढ्नै बिर्सेछु।
हो हो हो।
आदि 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 उदिमै
पोर्टफोलियो घट्यो अरे, अनि पोर्टफोलियो घटेपछि त्यहाँ सुन्नु न, पोर्टफोलियो घटेपछि ठुल्ठुलो ग्याप देख्न थाले अनि आजकल फेरि।
यस्तो हुन्छ क्या मन्जिलजी, तपाईँको हाम्रो बुल पनि
हाम्रो बुल सरले पनि छाडा लेखे यो बुल सरले पनि छाडा लेखे, यिनलाई पनि तल आउनु पर्यो के गर्ने?
यिनले जिम गएर पोर्टफोलियो बढा के अरे जिम गएर चाहिँ उ गरे अरे होइन, अनि पोर्टफोलियो घट्यो अरे, अनि ग्याप चाहिँ ठुल्ठुलो देख्न थाल्यो अरे। के हो कुरो के?
अब अल्टर आयो फेरि, अल्टरले के भन्छ सुन। ए अल्टर आइपुग्यो होइन?
के हो कुरो जाने ग्याप देख्ने।
फेरि आइपुगेछन् ती। त डिपी चाहिँ अलिक राम्रो भयो भने अल्टर, यो डिपी चेन्ज गर्नु, यस्तो तालले हुँदैन यो।
त्यो ग्याप फिल गरेको।
के हो यस्तो लाइटै लाइटवाला?
तर मान्छे त अल्टर त अल्टरै राख्ने यार यिनी पनि।
होइन, आज 30 अङ्क के अरे 25 अङ्कले घट्यो, भोलि चाहिँ 100 अङ्कले घट्ने, पर्सि 150 अङ्कले गयो घट्ने गरेर चाहिँ अनि त्यो ग्याप फिल गरेर के गर्ने ल भन्नु त?
मैले मैले यसो भनेको र नि कस्तो।
होइन, आज त घट्यो भोलि बढ्ला भन्दा भन्दै पोर्टफोलियो फेरि जहाँ कति पुग्न मेरो दिन।
ग्याप फिल हुन्छ फेरि त्यसो गरेर?
अनि पोर्टफोलियो ग्याप फिल चाहिँ हुनसक्छ। अब मार्केट त अब के गर्छ त्यो भन्नु हुँदैन। अब मार्केट घट्न थाल्यो मार्छ अब त।
तर हिजो अपूर्वश्री सर,
बढ्दाखेरि भन्दा चाहिँ केही हुँदैन होइन, घट्दाखेरि चाहिँ मान्छे सबैलाई रिस उठ्छ फेरि।
हिजो अपूर्वश्री सर यहाँ आइसकेपछि हामीले बुझ्नु त पर्ने थियो कि यो मान्छेहरू धेरै एक्टिभ भयो, ठेल्ने बेला त हो भनेर बुझ्नु पर्ने रहेछ। हामी लाटो हो।
को
पूर्वदै आएको थिएँ।
हिजो
को अरे?
अपूर्वश्री के पहिला कमेन्ट गरेर गर्नुहुन्थ्यो नि।
अर्को एकजना पनि म पनि बल्ल बल्ल आएको भन्नुहुन्थ्यो, धेरैचोटि आएको भन्दै नेपाली सर बफ गर्नुभयो नि हिजो, होइन?
तर ठ्याक्कै नेप्से टप कतिखेर लाग्छ भने थाहा चाहिँ मलाई एउटा व्यक्तिले दिन्छ कि एन्सर म्याम आउनुहुन्छ होइन, ठ्याक्कै टप बेलामा आउनुहुन्छ सधैँ। अनि मोनिका म्याम आएर स्पिकर प्यानलमा बसेर बिहानदेखि बेलुकासम्म दिनुहुन्छ, त्यही दिनदेखि चाहिँ अनि सुरु हुन्छ।
मनिका नआएको धेरै सुन्ने छैन मैले त।
त्यो त ठ्याक्कै टपतिर आउने क्या उहाँ जहिले नि उहाँ। त्यसपछि ठ्याक्कै दुर्गा दिदीको इन्टरभ्यू आउँछ टपमा, ठ्याक्कै दुई चारवटा इन्डिकेटर छन्।
त्यो मोनिका म्याम, मोनिका
भनेपछि फुल टप अझै होइन।
प्रकाश राईको मेरो लगानी।
म्यामसँग केपिएल चाङ थियो, के गरे होला मोनिका म्यामले? बेचे कि बेचेनन् मोनिका म्यामले त्यो एकेपिएल र एकेजेसिएल? आम्मामा, यति थियो बुढी मौसममा। खोइ बोल।
तपाईँ अर्का पोर्टफोलियो हेर्न जानुभएको?
ए होइन, थाहा हुन्छ यो पोर्टफोलियो त कसको कति छ के छ भन्ने कुरो त।
तपाईँ पोर्टफोलियो जसको हेऱ्यो नि हेर्नुहोस्, तपाईँ ग्याप हेर्नु चाहिँ कसैको पनि नजानुहोस् तपाईँ।
पोर्टफोलियो। हुँ।
ग्याप अन्त हेर्न कहीँ जानुपर्ने नेक्सेमै छ क्या, त्यो चार्टमा हेर्न देखिहाल्छ नि।
मेरो यति छ मेरो यति पोर्टफोलियो छ भनेर भनिदिन हुन्थ्यो, फेरि तेरो जति पोर्टफोलियो त म स्टप लस गर्छु भनेर एउटाले भनिदिन्छन्, फेरि फुर्ती लाएर। कति गाह्रो छ, कति गाह्रो छ भन्न त हुन्थ्यो नि, खुलेर भनिदिन्थेँ।
भन्छ भन्छ।
अब तेरो जति पोर्टफोलियो त म स्टप लसै गर्छु एक दिनमा भनिदिन्छन् फेरि, अनि गाह्रो हुन्छ।
हुन्छ हुन्छ।
भन्नुहुन्न राजा, सोनम भाइ भन्नुहुन्न।
सिधाइन्छ नि त।
यो बुलमा तिमी एकदमै अनुशासनमा बस राजा, तिमीहरूसँग टक्करमा आउँछौ त्यति मैले भने। ल, अनुशासनमा चाहिँ बस्नु पर्यो। यो अनुशासनमा नबसेर यिनीहरूको पोर्टफोलियो आधा हुन्छ राजा यही बुलमा फेरि पनि, त्यति कुरा बुझ।
जहिले नि यिनीहरूको क्यान्डलमा ग्याप छ हेर होइन, त्यही भएर ग्याप।
जति चुरी फुरी लाए पनि नि, जति चुरी फुरी लाए पनि नि थाहा छ हामीलाई पनि।
अनुशासनको दोस्रो नाम बन्न चाहन्छु कि म पनि प्रवीण दाजु। अब एचआइडिसिएल सिटिजन बोकिसकियो होइन, दुई चारवटा कम्पनी अब राम्रो राम्रो कम्पनी सिलेक्ट गर्न सकिहाल्यो बेलैमा, छुटेको छैन, अझै पनि केही बिग्रेको छैन, किन्न भ्याइहाल्यो समयमै। अब एउटा दुइटा तपाईँको राम्रा फन्डामेन्टल हाइड्रो राख्छु। अब म खडखडे धेरै भयो, खडखडे धेरै भयो।
भोलि सल्ट।
अब एक दुईवटा फन्डामेन्टल राम्रा कम्पनी राख्छु। फन्डामेन्टल कम्पनी अझै पनि बढिसकेका छैनन् होइन, टक्क किन्ने हो, ठ्याक्क तालसाला राखिदिन्छु म, जेसुकै होस् खल्ली बल्ली।
यो बुलको लिडिङ कम्पनी चाहिँ कुन हुन्छ अब यो सेकेन्ड बुलको?
एचआइडिसिएल, एचआइडिसिएल
अब हामीले 8-10 दिनभन्दा बढी भन्दैन होला, अनि के गर्ने?
अध्ययन गर्नुहोस् न, अध्ययन गर्नुहोस् न, अध्ययन गर्नुहोस्। किन भनेको छ, कतिवटा यसको कम्पनीको कतिवटा तपाईँको डिभिडेन्ड पाक्दैछ, कतिवटा कम्पनीको त्यहाँ अब यसले लगानी गरेको कम्पनी कतिवटा प्रोजेक्टको तपाईँको बिजुली बल्दैछ, सबै अध्ययन गर्नुहोस् न। एचआइडिसिएल त्यसै भनेको हो त। तपाईँमाथि सरकारी कम्पनी नयाँ सरकार आएको छ, जनताले विश्वास गरेर मत दिएर पठाएका छन्, दुई तिहाई सरकार छ तपाईँको।
भन्नु यसको बारेमा अलिअलि अलिअलि भनिदियो।
सरकारी कम्पनी भइसकेपछि सरकारको ढुकुटी चाहिँ बलियो बनाउनुपर्छ, अब्बल बनाउनुपर्छ भन्दै गर्दाखेरि सरकारी कम्पनीलाई अगाडि बढाउनु परेन? अनि तपाईँ आउने बजेट भाषणमा इन्भेस्टमेन्ट कम्पनीहरूलाई केही न केही कुराहरू आउँछन्, हेर्नु, आधारभूत कुराहरू केही चेन्ज हुन्छन् होला, पोलिसिसगत चेन्जेसहरू आयो भने एचआइडिसिएल जस्ता कम्पनी कस्तो रन्किन्छ भन्ने कुरा त तपाईँले सोच्नै सक्नुहुन्न क्या, कल्पनाभन्दा बाहिरको कुरो छ यो। अहिले भन्दा पो धेरै पुलिस सुनिन्छ त। हेत्तेरिका, बुझ्नु न कुरो बुझ्नुहोस्।
हिजो घटेको एचआइडिसिएल च्याचु केही लिएन नि यार आज। एचआइडिसिएल बढेको।
ल 3-4 दिनदेखि किन्नु किन्नु भनिरहेको त कहाँ के भने अनि तपाईँ नआएर हुन्छ।
यी अल्टरलाई मैले कुन दिन साँच्ची उडाइन्छु कि मैले 2 दिनसम्म क्लब आउन बनाइदिन्छु मैले होइन यी अल्टरलाई।
हिजो एचआई
अब मैले किनेको सबै थाहा त आइसक्यो, अनि हिजो अस्ति चुक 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 गरेनन् भनेर हुन्छ भनेर के कुरा अरे?
हिजो घटेको थियो अनि टाङमुनि पुच्छर हालेर हिँडे।
खातामा आइसक्यो मेरो उसले भनेर किनेर अनि
अल्टरले लास्टै दुःख दिन्छन् घच्च।
रिमुभ हानिदिउँ र भने, रिमुभ हानिदिउँ र भने
यिनको मुखमा सुइरो छ क्या, सुइरो घोच्छ।
म त साँच्ची हो, म त रिमुभ हानिदिउँ, मलाई अति रिस उठ्यो, म दुई चार दिन भयो म खपेर बसेको हो होइन, कुन उडाइन्छु मैले मान्छेलाई उडाइन्छु।
त्यस्तो गर्नु हुँदैन, उडाउने होइन सोनम भाइ, यस्तालाई दिनुपर्छ कि दिएरै उडाउने हो कि कहाँ अब मान्छे रिमोट ठोकेर त्यो त अर्थमा हुँदैन,
बढाउने हो।
त्यो सिराक मुनि घोच्यो त जसले नि तास्छ हो होइन।
मिल्दैन। छा- छाडा बोल्यो भने चाहिँ हो होइन, नभए त्यस्तो गर्नु हुँदैन।
त ठिकै हो।
होइन।
यी अल्टर चाहिँ त्यो पाण्ड्या र निर पाण्ड्या रुममा गएर कसरी बस्छन्?
यो के अरे कुकुरलाई घिउ पच्दैन भन्दाखेरि होइन, त्यही थरी मान्छेलाई पच्दैन हेर्नुहोस्, नपचेपछि फाल्छन्।
कसरी पुर्याउनु हुन्छ यार?
अल्टरजी भनेको चाहिँ मलाई चाहिँ गुलाब जस्तो लाग्छ क्या, अब फुल जस्तो पनि अब काँडा पनि चाहिँ अलिअलि घोच्नु पनि हुन्छ कि जस्तो लाग्छ।
गुलाम जस्तो रे के भने?
मैले त उडाइदिएँ, मैले उडाइदिएँ होइन, एकछिनलाई उडाइदिएँ, अब आधी घन्टा जति रुम बन्द भएपछि आउँछन् फेरि।
कसले फाल्यो फेरि? नफाले भए हुन्छ यार, फाल्न त।
होइन, धेरै धेरै बोल्दा बोल्दै भर्खर त्यत्रो भनेपछि फेरि कुकुरको इक्जाम्पल दिने हो त, म त ठाडै हानिदिने हो त।
अल्टर चाहिँ अलिक ठाडो बोल, ठाडो सुनिन्छ क्या उहाँलाई, हुन त राम्रो बोल्नुहुन्छ
ठाडो साडो त्यस्तै हो, ठाडो ठाडो त्यस्तै हो। कुकुर भनेपछि अब मलाई रिस उठ्यो, झट्ट लाटो रिस उठ्यो। मेरो यो बानी, मैले यो रिमुभ सिमुभ ब्लक हान्ने बानी मेरो छैन।
अँ, अँ, अँ। उहाँले त सकेसम्म राम्रै बोल्नुभएको होला कि,
अब फेरि अर्कोचोटि आएर फेरि त्यस्तै गऱ्यो भने चाहिँ ब्लकै हानिदिन्छु मैले, साँच्ची हो।
तिनवटा चारवटा आइडी छ बुढाको, अब अर्को आइडीबाट आउँछ।
तर उहाँले बोलेको सुन्दा ठाडो सुनिन्छ कि।
छोड आइहाल्छ अहिले 2 मिनटमा आउँछ, ल हेरिराख्नु, 1 मिनटमा आउँछ।
चारवटा आइडी छ, अर्को आइडीबाट आउँछन् ल हेर्नु। अर्को आइडी तिनवटा कि चारवटा आइडी छ, अब गाली गर्छन् डाइरेक्ट
फेरि उडाइदिन्छु नि।
भने रुम बन्द गरेर भर्खर खोलेको भन्दा भइगयो नि।
आएर।
बोल्दा बोल्दा नि बेसी किन बोल्नु पऱ्यो भने कि।
एचआइटिसिएलको बारेमा मैले अलिकति प्रकाश पार्न चाहेँ है त, सुन्ने हो।
ल भन्नुहोस् भन्नुहोस् कैलाशपति सर।
एचआइटिसिएल भन्ने कम्पनी चाहिँ तपाईँको 24 अर्बको कम्पनी हो होइन।
यो बजारमा त अहिले यो राष्ट्र ब्याङ्कले बहुमत ल्याउने मात्र होइन यो।
17 अर्ब चाहिँ तपाईँको गभर्मेन्टहरूको कम्पनी टोटल भनौँ न, मन्त्रालय अर्थ मन्त्रालय लगायतको सबै गभर्मेन्टबाट होल्डिङ भएको कम्पनीहरूको 17 अर्ब लगानी छ यसको होइन। 17 अर्ब चाहिँ मार्केटमा आउँदैन गभर्मेन्ट कम्पनी भए। यसको मेजर विकनेस भनेर चाहिँ कहाँनिर छ भन्दाखेरि यसले कमिटमेन्ट त अलिअलि गरेको छ 6-7 अर्बको लगानीको लागि, इक्विटी लगानीको लागि, अनि लोन लगानी त छुट्टै कुरा भइगयो। तर यसको मेन विकनेस भनेको चाहिँ 24 अर्बको कम्पनी 14 अर्ब चाहिँ ब्याङ्क डिपोजिटमा लिएर राखेको छ क्या, चलेको छैन क्या त्यो पैसा चाहिँ, अनि धेरै समयदेखि चलेकै छैन कि। अहिले ब्याजदर सस्तो भएको बेला छ। समस्या चाहिँ यसको यति हो कि अरू बाँकी रहेको कमिटमेन्ट गरेका लगानी गरेका कम्पनीहरू टन्नै छ। 3 अर्ब 43-44 करोड त इक्विटीमा लगानी गरेको छ होइन, इक्विटी सेयरमै लगानी भएको छ यसको।
Thank you.
कमिटमेन्ट 6 अर्ब जान्छ छ। अनि लगानी अब ब्याजमा लगानी गर्ने कुरामा पनि एउटा दुइटा प्रोजेक्टमा चाहिँ अलिकति बिग्रिएको छ अरे भन्ने सुने हो होइन। एउटा दुइटा लगानी गरेको प्रोजेक्टमा चाहिँ अलिकति गाह्रो भएको छ अरे, नत्र भने यसको अरू बाँकी रहेको चिज चाहिँ लगानीको हिसाबले हेर्दाखेरि चाहिँ यो एकदम फन्डामेन्टली स्ट्रङ कम्पनी छ क्या। अब इक्विटीमै लगानी गरेको छ 3-4 अर्बको, अब 2-3 अर्ब चाहन्छ चाहिँ अझै लगानी गर्ने चाहिँ उसले चाहिँ गरिरहेछ भनेपछि 5-6 अर्बको लगानी गर्दै गर्दाखेरि भोलिको मितिमा ती कम्पनीहरू सबै मार्केटमा आउने, 300-400 रुपियाँ गोटामा चाहिँ जाने हो भने त अनि त्यो कम्पनीको त जति पुँजी छ त्यति बराबरको त भ्यालुएसन हुन्छ। एउटा फाइदाको चाहिँ त्यो छ भने एउटा दुइटा प्रोजेक्टमा गरेर लगानी चाहिँ यसको अलिकति अलिक ठुल्ठुलो प्रोजेक्टमा गरेर लगानी चाहिँ अलिकति गाह्रो भएको छ अरे। लोन लगानी त कुरै गर्नु परेन होइन, लोन त राम्रो लगानी गरेको छ यसले, लोनको लगानीमा कम्प्रोमाइज नै छैन, एकदम राम्रो लगानी छ।
मुका सर, अनि यसले चाहिँ यो एचआइडिसिएलले चाहिँ त्यस्तो अरू त्यस्तो लक्की खुल्न आँटेको यस्तो अक्रम बक्रम यस्तो कम्पनीहरूमा लगानी गर्न पाउँछ कि पाउँदैन, गरेको छ छैन होला यसो?
यो त आइपिओमा लगानी गर्ने हो, यसले आइपिओमा लगानी गर्ने हो, सेकेन्डरी मार्केटमा लगानी गर्नु पाउँदैन। यसले चाहिँ हाइड्रोलोजिकल भनेको हाइड्रो पावरमा मात्रै लगानी गर्ने हो क्या, यस्तै इन्भेस्टमेन्ट के भन्छ यसलाई, हाइड्रो पावर टाइपकै कम्पनीहरूमा लगानी गर्ने यसले। यसको नामै हाइड्रोलोजिकल के छ नि, बुझ्नु भएको छ छैन? निफ्रा भने चाहिँ के छ अर्को, निफ्रा चाहिँ ब्याङ्क टाइपको भयो, यो पनि ब्याङ्कै हो हुन चाहिँ होइन, यिनीहरू डिफ्रेन्ट क्याटेगोरीमा छन्। यसले हाइड्रो पावर टाइपकोमा चाहिँ डेभलपमेन्टको लागि गर्ने हो।
हो, हाइड्रोइलेक्ट्रिसिटी हो। यसको मेन मैले चाहिँ खासै मलाई चाहिँ किन यसरी बुलिस भएको कारण चाहिँ अब मूल्य, यो मूल्य चाहिँ सही थियो थिएन त्यो कुरा चाहिँ बजारले भोलि बिहान निर्णय गर्ला होइन। 300को मूल्य भनेको भोलि आजको दिनमा ठिक हो कि होइन भन्ने कुरा बजारले निर्णय गर्छ। तर के हो भने हामीले अब बजार 3000 3200 ब्रेक गर्छ भन्दै गर्दाखेरि अब तपाईँको चाहिँ अब किन ब्रेक गर्छ त भनेर हाम्रो दुई चारवटा कुरो सबैले भने त्यही हो, बजेट भाषण आउँदैछ, सोनी मगले आउँछ, बजेट भाषणमा केही न केही राम्रो कुरा आउँछन्, केही पोलिसीगत चेन्जेसहरू हुन्छ र तपाईँको चाहिँ बजार चाहिँ अघि बढ्छ भन्ने सबैको कुरो मुखमा त त्यही छ नि, त्यही होइन कुरो, सबैको कुरो त्यही हो नि मुखमा। किन त बढ्छ, किन बढ्छ यो सरकार नीति बजार बढ्छ, किन बढ्छ त भन्दै गर्दाखेरि त बजेट भाषणमा स्वर्णिम वाग्ले आउँछ, नयाँ तपाईँको के पोलिसीगत चेन्जेस हुन्छ, त्यो चेन्जेस भइसकेपछि तपाईँको आर्थिक चलायमान अझै बेसी हुन्छ र हामी अगाडि बुलिस यात्रामा जान्छौँ भन्ने छन् सबैजनाले। हेर्नुहोस्, ठुल्ठुला प्लेयरदेखि लिएर सबैले त्यो भन्ने त्यही हो।
के चेन्जेस हुन्छ त, कुन कुन कम्पनीमा कस्ता खालको कम्पनीमा चेन्ज हुने गर्छ हुन्छ नि त भन्दै गर्दाखेरि यस्तै कम्पनीमा चेन्जेस हुने हो के, मेजर रोल प्ले यस्तै कम्पनीले मेजर रोल प्ले गर्ने हो।
यसको अर्को फाइदाको कुरा भने यही हो, यसको पुँजी नै यत्रो ठुलो छ, यसले चाहिँ ब्याङ्कहरूबाट चाहिँ इन्भेस्टमेन्ट लिएर आएर चाहिँ आफ्नो सेपरेट गरेर चाहिँ अरूलाई लगानी गर्ने हो, हाइड्रोहरूलाई दिने हो होइन। आफ्नै लगानी पनि यसको लगानी भइसकेको छैन, 13-14 अर्ब अझै बाँकी छ लगानी गर्नलाई। ब्याजमा लगानी गरे पनि अथवा चाहिँ उसमा लिएर लगानी गरे पनि भोलिको मितिमा चाहिँ हाइड्रो पावरहरू जुन यसले लगानी गरेर प्रोजेक्टहरूले राम्रो रिटर्न जेनेरेट गर्दै गर्ने भने त्यसको ब्याज पनि दाइमाई गर्नु पनि परेन कि, मान्छे उठाउनु जानु परेन नि त। हाइड्रो पावरको त पहिला आएको आम्दानी त यसलाई तिर्नुपर्छ पहिला, अन्त दाइमाई त गर्नु पाइएन नि त, किस्ता त पहिला तिर्नु पऱ्यो नि त यसको। एउटा पक्ष चाहिँ त्यो राम्रो छ, दोस्रो पक्ष नराम्रो भने चाहिँ लगानी गरेर चाहिँ प्रोजेक्टहरू चाहिँ उसमै नआइदिने हुन् कि त्यो के भन्छ अरे हाम्रो कतिपय लगानी गर्छ नि कम्पनीहरूले, त्यस ठाउँमा चाहिँ त्यो प्रोजेक्ट नै सञ्चालनै गर्दैनन् भन्ने चाहिँ के गर्ने, अथवा चाहिँ पछि चाहिँ त्यस्तो भयो भने के गर्ने भन्दाखेरि चाहिँ एउटा दुइटा प्रोजेक्टमा चाहिँ अलिकति प्रब्लम छ अरे कि यसको, मैले बुझेअनुसारको। अरू ठिक छ।
कैलाशपति सर, यो बुललाई चाहिँ होइन, अर्को बुललाई चाहिँ
ठिकै छ।
भोलि हाइड्रो पावर लगानी गर्दै गर्दाखेरि चाहिँ गभर्मेन्टले डाइरेक्ट लगानी गर्ने भन्दा नि यस्ता प्रोजेक्ट मार्फत यस्ता कम्पनी मार्फत लगानी गर्न पनि सक्छन् कि।
झिक्नुहुन्छ कि जस्तो लाग्छ मलाई।
हाइड्रो पावरको चाहिँ ल जिम्मा तपाईँहरूलाई भयो, 24 अर्बको तपाईँकै कम्पनी छ, 1 खर्ब जति चाहिँ ब्याङ्कबाट तपाईँहरू उठाउनुहोस्, 1 खर्ब जति लगाएर लगानी गर्नुहोस् भन्ने अवस्था आयो भने त फेरि यो त सुनको टुक्रो हुन्छ क्या, सुनको टुक्रो त्यस्तो हुन्छ। त्यो बेला चाहिँ त्यस्तो खालको चाहिँ वातावरण बन्न सक्छ, किनभने नेपाललाई डेभलपमेन्ट गर्ने हो भने त हाइड्रो पावर थ्रु नै गर्ने हो होइन, हाम्रो रिसोर्स
हो, तपाईँको आजको दिनमा 280बाट लकिङ खुलेर 280मा 300मा र एनआरएन किन्दै गर्दाखेरि आज 1600मा 40% बोनस खाएर पनि 1600मा हामी किन रेडी छौँ के शिव दाजु? मूल्य बजारको मूल्य बिस्तारै त्यो तय हुँदै जान्छ, एनआरएन हुन्छ भनेको चाहिँ होइन। तर 280 300मा यही कुरा नराम्रो देखाएको थियो एनआरएनमा, त्यही कुरा आजको दिनमा 40% बोनस दिँदा पनि 40% सोह्र सयमा त्यही कुरा ठिक छ।
होइन। भोलिको मितिमा यो हाइड्रो पावर कमिटमेन्ट गरेर लगानी हुँदै जाने हो भने त्यो
एचआरडिसीले आजको दिनमा त्यो 280देखि 300मा छ। समय समय की बात है, समय आउँछ, समय आउँछ।
होइन, भोलिको मितिमा यो अहिले कमिटमेन्ट गरेर जम्मै लगानी गर्दै जाने र अनि यो यसमा भएको पैसा पनि लगानी इन्भेस्टमेन्ट अथवा लोनको रूपमा गर्दै जाने हो भने त्यो एनआरएन यसको अगाडि केही पनि होइन कि, एनआरएन हो यसको अगाडि केही होइन। किनभने यस्तो 17 अर्ब चान्चुनको जुन गभर्मेन्टले लगानी गरेको छ त्यो कहिले पनि फिर्ता गर्ने पैसा होइन नि त, डिभिडेन्डको रूपमा जाने कुरा आफ्नो ठाउँमा रह्यो, तर उनीहरूले गभर्मेन्टले लगानी गरेको छ, जस्तो अर्थ मन्त्रालयले लगानी गरेको छ, सिआइटी मार्फत लगानी गरेको छ, दुनियाँ कम्पनीहरूले लगानी गरेको छ, हेर्नु होला त्यसको त्यो लगानीकर्ताहरूको नामहरू हेर्नु होला, त्यो मार्फत लगानी गरे त्यो 17 अर्ब त मार्केटमा आउँदै आउँदैन। सायद 3 अर्ब चान्चुन त्यो एचआइडिसिएल पीपट्टिको, 4 अर्ब चान्चुन चाहिँ एचआइडिसिएलपट्टिको हो क्या लगाए, ऊ चाहिँ मार्केटमा आउने चाहिँ। भनेपछि अलिकति बेटर चाहिँ छ है। भोलि हाइड्रो पावरलाई अलिकति यसै मार्फत चाहिँ चलाउने कोसिस गरे गभर्मेन्टले भने यो र निफ्रा दुई प्रकारको लगानी चाहिँ हुनसक्छ। एउटा इन्फ्रास्ट्रक्चरमा चाहिँ निफ्रा मार्फत जाने भयो, हाइड्रोमा चाहिँ यो मार्फत जाने भयो। भनेपछि भविष्य चाहिँ छ। तर मेन कुरा दुई तिनवटा चाहिँ गाह्रो चाहिँ कुरा के हुँदो रहेछ भने हाइड्रो पावरमा लगानी त दियो, अनि त्यो हाइड्रो पावर राम्रोसँग बनिदिएन अथवा चाहिँ त्यसले चाहिँ कस्टिङ उठाउन सकेन अथवा ऋण तिर्न सकेन भने चाहिँ अलिकति प्रोभिजनमा जाने भन्ने कुरा चाहिँ हुँदो रहेछ। ठुलो लगानी हुन्छ नि त, सानो लगानी त हाइड्रो पावरलाई हुँदैन। त्यो चाहिँ कुरा अलिकति प्रब्लमको कुरा हो। अरू बाँकी त यसको भविष्य फ्युचर त राम्रो छ, लगानी लामो समयलाई हेर्ने भने।
मलाई एकजनाले भर मेसेज गर्नुभएछ, ल 260मा आएपछि किन्छु म भनेर मेसेज आएछ।
तत्काल
ल हस्, धन्यवाद हजुरलाई, म नि खाना खान गएँ। 260मै किनौँला ल।
पाए त किन्नु भइहाल्यो नि, 260मा किन्दा नि भयो। अब महँगो मार्केट चाहिँ माथि माथि जाने अनि कम्पनी चाहिँ तल तल आउने भन्ने चाहिँ हुँदैन होइन। अब त्यो एसएसएचएल भन्ने कम्पनीले भेट्न लागिसक्यो होइन यिनीहरूलाई, शिवश्री जस्ता कम्पनीहरूले जसको चाहिँ जसले जीवनमा काहीँ केही गर्नेवाला छैनन्, पोलियो लायो भन्छु मैले भन्दाखेरि त होइन। त्यस्ता कम्पनीहरू चाहिँ 300 पुग्ने, अनि तपाईँको एचआइडिसिएल निफ्रा अथवा एचआइडिसिएल पीहरू ब्याङ्कहरू चाहिँ तल तल 150मा आउने, 100मा आए किन्छु भन्नु चाहिँ अलिकति हेभी आए जस्तो। ठिकै छ, आफ्नो लगानीलाई राम्रो भन्नुहोस्, अर्का लगानीलाई नराम्रो चाहिँ नभन्नुहोस्, ठिकै छ, ओके। खाना बेला त खाइदिने हुन्छ नि बाबु। ल अब कन्टिन्यू गर्नु अरू साथीहरूले, मैले बुझेको कुरा एउटा दुइटामा चाहिँ मैले भनिदिएँ होइन, त्यसमा एउटा दुइटा लोनमा चाहिँ प्रब्लम छ अरे, यो कुरालाई पनि कन्सिडर चाहिँ गर्नु होला।
भोलि बढ्ने भयो कि घट्ने भयो त अब गर्ने कि?
अब रातो भयो भने चाहिँ घट्ने भन्ने सम्भावना बुझिन्छ, हरियो भयो भने चाहिँ बढ्छ अरे भन्ने सुने मैले चाहिँ, अब त्यो ठ्याक्कै चाहिँ थाहा भएन।
कोही छैन ठ्याक्कै भन्ने, आउनुहोस् न यार माथि यार, यत्रो मान्छे हुनुहुन्छ यार।
अब 370तिर एनजिपिएलको नि यस्तो यस्तो बुद्धि छ भनिँदाखेरि मान्छेहरू चाहिँ प्रचार गरे प्रचार गरे प्रचार गरे भन्थे। अब अहिले 400 500 गएपछि कसैले प्रचार गरे भन्दैन नि यार होइन। अब यो कम्पनीको बारेमा भन्नु त गलत हो, हामीले गर्नु
20 वर्षमै पुग्यो नि त अनि तपाईँको।
हामीले कम्पनीको बारेमा यो छ भन्नु चाहिँ गलत हो, तर नो don't mind, के अरे नो माइन होइन, म के भन्छ त्यसलाई इङ्ग्लिसमै बोल्न भनिन जानिनँ मैले।
एकुरेसी रेट त मेरो पनि यहाँ क्लब हाउसमा टप फाइभमा पर्छु म पनि, एकुरेसी मिलाउनेमा त। त्यो कुरा चाहिँ मेरो विगतले भन्छ हेर्नुहोस्।
एकुरेसीमा मैले क्लब हाउसमा आएर बोल्ने मध्येमा एकुरेसीमा 1 र 2 नम्बरमा तिमीहरू दुईजना हो क्या, नलेज भाइ र तिम्रो मात्रै हो। अरू माइग्रियाले चाहिँ यो कम्पनीको नाम चाहिँ भन्दैन नि, मैले भनेको थिएँ मात्रै भन्छन् होइन। कम्पनी नै आएर भन्छौ नि तिमीहरूले त, अब तिमीहरूले यही कम्पनी हो फलानु नै कम्पनी हो भनेर भन्छौ नि त। म चाहिँ नर्मली भन्दिनँ होइन, भन्दिनँ भने मतलब मलाई चाहिँ ब्यालेन्स सिट ठिक लाग्यो भने भनिदिन्छु। एकुरेसीमा तिमीहरूको
बेलामा मलाई अघि लास्ट इयरको पुरानो अघिल्लो वर्ष याद आउँछ कि 400 500बाटै साहस साहस भन्नु थाल्यो, तेरै साहस ठिक छ हो। मैले हाइड्रोको राजा भन्थेँ, अनि तेरै साहस ठिक छ म बेच्छु भन्दै आएँ, तेरो तँ राख, तेरो बाईमा राख, म ठेल्छु तँलाई भनेर नि आएँ है। आजको दिनमा 20-21% बोनस दिएर पनि अल टाइम हाईमा छ होइन। तपाईँहरू किच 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 गर्दै पर्दैन, विगत हिस्ट्रीले भन्छ के हो भनेर। एचआइडिसिएल देखाउँछु म हजुरलाई, साउन्डसम्म कुन बजेटसम्म कुर्नुहोस्, बजेटसम्म कुर्नुहोस् के हो एचआइडिसिएल देखाउँछु हामी सबैलाई।
लास्टमा एउटा मलाई मन उ नभएको कुरो चाहिँ के हो भने बिपिसिएललाई शाहले जित्छ भन्ने कुरामा चाहिँ मैले बाजी नै राखेको थिएँ हो होइन, त्यो बेलाको कुरामा चाहिँ।
हो, अब त्यहाँतिर नजाउँ, त्यहाँतिर नजाउँ। अब आजको दिनमा रिटर्न
अरू बाँकी रहेको कुरामा चाहिँ मैले यो भाइहरूको एकुरेसी राम्रै देखाएको छ। कता के छ सोर्स I don't know होइन, तर राम्रो छ क्या सोर्स।
सोर्स केही नै होइन, सोर्स यही नै हो तपाईँको। अब आधारभूत कुराहरू मैले भने त नयाँ सरकार बनेको छ, सरकार राम्रो बलियो बन्यो, सरकार बलियो भयो भने सरकारी कम्पनी पनि बलियो हुन्छ भन्ने कुरो हो।
मैले एचआइडिसिएलको मात्रै कुरा गरेँ होइन, अरू बाँकी रहेको कुराको पनि गरेँ होइन। एचआइडिसिएलको
तपाईँ भन्नुहोस् न, अब यो सरकारले के काम गर्ने त ल भन्नु, यो सरकारको काम के हो? यो सरकारको काम के हो भन्दाखेरि आफ्नो देशलाई बचाउने हो, देशको ढुकुटी बलियो बनाउने हो। मैले बुझेँ त्यही हो। हेर्नुहोस्, देशको ढुकुटी हो कि होइन एचआइडिसिएल?
हो नि। अब अर्थ मन्त्रालय लगायतका कम्पनीहरूको 17 अर्ब रुपियाँ लगाइन्छ, जोक होइन नि त। 17 अर्ब चाहिँ कुनै कम्पनी मार्फत चाहिँ लगानी गरिरहेको छ भने त जोक हो र? 17 अर्ब त गभर्मेन्टको हो नि, हाम्रो त कति हो र? 7 अर्ब टोटल पैसा मान्नु ल, हाम्रो promoter
Exactly to the point. मान्छेले बुझिरहेको छैनन् कि के प्रचार गरेर भन्छन्।
17 अर्ब त गभर्मेन्टको कम्पनी हो। अब हाम्रो 7 अर्ब हो, 7 अर्बमा पनि कति प्रमोटर को को छन् थाहा छैन ठ्याक्कै, अब मलाई त थाहा छैन, यसको लिस्ट हेरेको छैन मैले होइन। 17 अर्ब गभर्मेन्टले बोक्ने अनि नराम्रै होला भनेर त किन मान्नु र, उनीहरूले पनि राम्रैको लागि गरे होला न। तर अलिकति प्रब्लम चाहिँ ब्याजमा पैसा राखेर बसिरहेको छ कि यो किन राख्यो, कसरी राख्यो, केलाई ल्याएर राख्यो थाहा भएन। यसले आफ्नै पैसा पनि पुरै चलाउन सकेको छैन कि खासमा। 14 अर्ब रुपियाँ चाहिँ ब्याजमा पैसा बोकेर बस्नु भनेर जोक होइन नि। हुन त त्यसलाई चलाउला अब भोलि अर्थतन्त्र चलायमान गर्दै गर्दाखेरि होइन, तर अहिले त 14-15 अर्ब रुपियाँ डिपोजिटमा राख्नु भनेको राम्रो कुरा चाहिँ होइन। कुरो यति हो होइन। लोनै कति दिएर छ त यसले भन्दाखेरि 6 अर्ब 1 10 सय हजार 10 हजार लाख लाख करोड 10 अर्ब 6 अर्ब 92 करोडको चाहिँ लोन गएको रहेछ प्रोजेक्टहरूमा, बोन्ड छैन लोन प्रोजेक्टमा। 3 अर्ब चान्चुन लगानी भइगयो होइन सेयरमा, ठिकै छ त, कम्पनी नराम्रो होइन। अब धेरै कुरा चाहिएको मान्छेलाई होइन। अब यो फलानले भन्दै भने चाहिँ प्रचार गरे भन्छन्, अनि पछि भएपछि अनि बुझ्दै गएपछि ला प्रचार त होइन रहेछ त भन्छन्। एनजिपिएलमा मलाई कम प्रचार गरे भन्थे त, अब त्यसलाई 354मा ल्याउने समेत भनेर आयो एउटा आलुपानी कोरियातिर आलुपानी छ नि, 354 भनेर आफै किन्दो रहेछन् फेरि, 370 85 75 कतिमा पाउँछ ढापधुप किन्दो रहेछन् फेरि। अर्कालाई चाहिँ 354मा आउँछ नकिन भन्दो, मान्छेले छुट्यो नि त कति। एनजिपिएलमा कत्रो पैसा कमायो मान्छेले हेर्नु, अहिलेको मितिमा 4% बोनस खाएको समेत हिसाब गर्ने भने त्यो 370देखि अहिले 400 500को रेन्जमा गएर बेचे कतिले। ओन्डरजीले लगायो 5000 किताबमा मैले कति 5 लाख कि 6 लाख कमाएँ भन्दै आइरहेको थियो अस्ति। त्यस्ता मान्छेले त धन्यवाद दिन्छन् नि त, दिँदैनन् त। कम्पनी राम्रै कम्पनीहरू भनिदिउँ भन्दाखेरि चाहिँ अलिक प्रचार गरेर चाहिँ नभन्नु होला, अलिक चित्त दुख्छ होइन। अरू बाँकी यस्तै हो। ल अरू बाँकी कन्टिन्यू गरौँ, मैले भनेको थिएँ भनेर कन्टिन्यू किन गर्नु,
यसरी तपाईँ हामीलाई छोडेर जानु हुँदैन कैलाश दाइ, तपाईँ बेला बेलामा आएर हामीलाई दिनानुदिन यसरी नै राम्रा स्टकहरू तपाईँले हामीलाई चाहिँ प्रचार गर्नुपर्छ।
कैलाश।
मैले राम्रो मात्रैको कुरा गरेको छैन है। मैले यसको एचआइडिसिएल मसँग लगानीमा छ, मैले प्रकृति भाइले पहिला पहिला भन्दा लगानी गरेको थिइनँ, अस्ति ताको चाहिँ थोरै लगानी गरेको छु। म आफूसँग पनि छ यो कम्पनी, तर मैले यसको नेगेटिभ पार्ट पनि भनेँ नि, पोजिटिभ पार्ट मात्रै भन्थेँ होला नि। मलाई प्रचारै गर्नु छ भने त पोजिटिभ पोजिटिभ मात्रै, ओहो यसको यति लगानी, यसको यो यो भन्थेँ होला, तर त्यो पोजिटिभ मात्रै छैन क्या यसको पार्टहरू, नेगेटिभ पनि छैन।
एकदमै राम्रो दाइ, एकदमै राम्रो। अब हामी सोनम भाइतिर जाउँ।
म डिनर लिँदैछु, म डिनर लिँदैछु।
यो मान्छे के गर्ने?
अब प्रोफिट सरको पालो। ल प्रोफिट सर, भोलि के होला त मार्केट? ल भन्नुहोस् तपाईँको पालो।
भोलि -70।
ए, जम्मा -70।
यस्तो छ कि मैले तपाईँहरूलाई पटक पटक भनिरहेको हुन्छु, हेर्नुहोस् होइन। अब के त भन्नुहुन्छ भने पनि आखिरीमा सुन्नुहोस्,
भाइ, मार्केट घट्ने कुरा चाहिँ नगर है भाइ।
भोलिको लागि बजारमा होइन होइन, भोलिको लागि आएको बजारमा होइन होइन, सुन्नुहोस्, बजारमा भोलिको लागि आएको, पर्सिको लागि आएको, अर्को हप्ताको लागि आएको बजारमा?
अरू जे भयो भने कहिले काहीँ घट्छ भन न यार।
यदि हो भन्नुहुन्छ भने हो भन्नुहोस्, यदि हो भन्नुहुन्छ भने हो भन्नुहोस् है, यदि होइन भन्नुहुन्छ भने यो प्रश्न सोध्न बन्द गर्नुहोस् कसैलाई पनि। अचम्मै पर्नु छ यार, वर्षौँभरि यार, महिनौभरि, पाँचौँ वर्ष, 5 वर्ष बित्या छ, 10 वर्ष बित्या छ, खालि यही भनेको छ, भोलि के हुन्छ, पर्सि के हुन्छ, हिजो त यस्तो क्यान्डल पनि आज के हुने होला, आज त यो पनि। थैत।
चाइट बनाइदिए प्रभुले त। आउने भयो भोलि त।
कस्तो तालले।
आएर बोलेको हो कि नखाइकन।
तपाईँले यसरी श्री सरलाई पेल्न चाहिँ हुँदैन थियो प्रवीण दाजु।
आजकल उतापट्टि त्यो के भन्छ त्यो 50 प्लस, 50 प्लस बुढ्यौली गफगाफ भन्ने चाहिँ नखोलेर यता मुन्टेका अनि बुढा पनि के हामीलाई थाहा छैन, नत्र के आउँदै हामीलाई थाहा छ।
होइन, मन्त्री चाहिँ को कसलाई बनाउने कुरा के आयो खासमा? केही कुरा आएको छैन, चुहे छैन अझै समाचारहरू। मन्त्री को को बन्ने हो है?
जो जो मन्त्री बन्नु नमर्नु।
के को हल्ली चल्ली पुरै प्रतिवेदनमा आएर पुरै हल्ली चल्ली पुरै चाहिँ लिक भयो लिक भयो भने कत्रो ठुलो हो के प्रतिवेदन पनि फेरि लामो न लामो।
900 हजार पेज, 1000 पेज भने होइन?
खै पाना पल्टाउँदै पल्टाउँदै गएँ, 210सम्म त मैले पठाएँ। दुई चार दिन जिम सिम गरेर ल्याउनु पर्छ नि त प्रतिवेदनलाई पनि, अलिक सानो सानो ल्याउँथेँ कि।
होइन, यसो गर्नुपर्छ, तपाईँलाई हेर्न मन लागेको कुरा केपी ओलीको कुरा होला, केपी ओली भनेर यहाँ कन्ट्रोल एफ गरेर सर्च गर्नु न, सिधै त भयो।
होइन, अरू केही केही केपी ओलीको कुरा मात्रै होइन, अरू कुनै कुनै के के आएछ त मेन मुख्य? अब यसो फ्याट अँ यो चाहिँ आएछ भन्ने खालको कोही छ त त्यहाँ थाहा पाउने? कहाँ त्यो हजार पानाको पल्टाएर त पढेर साध्य हुन्छ।
कि कमान्ड आफू गर्नु पऱ्यो कि कन्ट्रोल एफ गर्नु पऱ्यो, अरू त के विकल्प छ र हामीसँग?
लिङ्क सेयर गरिदिनु न भन्दै हुन्छ, लिङ्क त छ त जताततै छ वाल छ्याल। फेसबुकमा छुस्छ छुनु त त्यहीँ तपाईँको सायद टपमै आइपुग्छ होला।
नभए एआईलाई पढ्न लाउँदा नि हुन्छ होला हौ। नलेज के हो कुरो पढ्दै खर्र भनिदिन्छ, सुन्ने आनन्दले मोबाइल सेना राखेर नि सुन्ने।
यो म म बोलेको छैन, के को नलेज यो
त्यही
ए अँ लन्जी।
बातै बोल्नु।
गाह्रो छ हौ मिता, गाह्रो छ।
के हो नलेज?
लन्च र नलेज उस्तै उस्तै हुन्छ अनि।
उस्तै उस्तै भन्छ हुन्छ भनेर मान्छेलाई जे पनि भन्ने
पिर नगरौँ, भोलि पढेर एउटाले एउटाले भनिहाल्छ नि। भोलिसम्म आनन्दसँग सुतौँ।
भन्छ नि। अब अहिले अहिले युट्युबतिर तपाईँको चाहिँ सञ्चार माध्यममा त त्यो तिनीहरूको काम के छ र यार?
बोलेको मान्छेको नाम लिने यार, म बोलेकै छैन, मेरो नाम लिने यार, यहाँ के हो पारा?
तपाईँ हामीले नै भन्न पर्ने पढ्न पर्ने भने त अनि हाम्रो के काम भने कि हाम्रो त के हो उनी
मलाई कतिवटा केटाहरूले के भन।
र हामीमाझ आइसक्नु भएको छ
भयो पत्रिका।
पोर्टफोलियो घटेर टेन्सन भएर बसेको बेला यार नाम लेखान बोला खाने म बोल्दिनँ।
अहिले सर्किटवाला महावीर नलेज शर्मा।
कन्ट्रोल एफ गर्ने कहाँबाट हो यार? कन्ट्रोल एफ गर्नु पऱ्यो सबैभन्दा मेन त गर्नुपर्ने त्यो हो नि त। केपी शर्मा ओली खोजेपछि त सिद्धिहाल्यो त नि, के चाहियो त त्योभन्दा बढी?
यो क्वाप क्वाप खायो भन्ने कसले अरे? आरबी दाइ खोइ। आरबी दाईको सिसी
उल्काजीले नि उल्काजीले उल्काजी।
आरबी दाई पनि प्यानिक यार, अस्ति सिसिटिभीएल घट्छ भने यार, सोधेर सोधेर।
तर आरबी सरले त एकेपिएल के के सब आज बुझाइदिनु भएको छ। आनन्द छ आरबी सर अब आज चाहिँ। तर यो पालि नि ऊर्जाले खासै ऊर्जा देखाएन यार, के भयो? 300 त कटै क्या एकछिन।
तर अहिलेसम्म नकिने भने त एउटा ऊर्जा छ यार, मैले डाइडोमा सबै एकचोटि टेस्ट मारिसके हो, तर खासै टेस्ट आएन यसपालि पनि। ए आचार्यजी, के हो कुरो? तपाईँ फेरि प्रतिवेदन पढ्नतिर लाग्नुभयो कि क्या हो?
बरु पेज नम्बर भनौँ न यार, डाइरेक्ट हेरे मान्छेले अरू केही नगरौँ।
मैले त पढेकै छु, हेरेँ खोलेर नि हेरेको छैन, फुर्सदै छैन। इडिआइएस गर्न छुटेकाले इडिआइएस गरौँ बरु। पक्कै पनि ठेल्नु भयो होला आज, मार्केट त्यति घटाएर होइन होला।
यिनीहरूलाई पेजको हिसाबले दियो क्या पैसा यिनीहरूलाई यो प्रतिवेदन बनाउँदाखेरि? एक पेज बनाए बापत चाहिँ 1 लाख दिन्छु भनेर चाहिँ धेरै पेजको बनायो कि के हो कुरो?
अब लास्ट हो यो चान्स भनेर चाहिँ मार्न सक्छ, चान्स मार्न सक्छन् हेर्नुहोस् मुखियाजी।
हँ? पेजै उ गर्ने हिसाबले चाहिँ दियो कि होइन क्या, पेजको हिसाबले दियो कि पैसा?
हुनसक्छ, हुनसक्छ।
कारबाहीको सिफारिस भन्ने त होला नि कतै। कुटपिटबाट कर्मचारी पुलिस 3 जना मरेछ, गोली लागि मृत्यु भएका आन्दोलनकारी 42 जना। हेर्नुहोस्, यस्तो यस्तो चिज लेखेको रहेछ नि त लेख्नु त।
कति कति पेजको अरे?
900,000 पेज कति हो?
है, त्यो त मेरो 100 रुपियाँ चिठी जम्मा गरे पनि त्यो लेटरहरू पनि पुग्दै त्यो त छैन होला यार।
त्यो त हाम्रो हेन्जललाई पठाइदिनु पर्ला जस्तो छ।
कत्रो बनाएको।
यो 1 टेराबाइटको फाइल पढेँ भन्थ्यो, उसलाई पठाइदियो भने उसले छिटो पढ्छ।
तेरा भाइ हो, हेन्जले पढ्छ यस्तो त्यसो भए।
हेन्जललाई पठाइदिनु पायो त अनि।
हेन्जोलाई पठाएर चार्ट बनाएर पठाउन लाउनुहोस्, चार्टमा उतार्न लाउनुहोस्। त्यो के हो कुरो, नभएदेखि पढ्न सकिएला। चार्ट चाहिँ हेरिन्छ अलिअलि। ग्याप नराखी चार्ट गर्न लाउनुहोस् है, फेरि ग्याप राख्यो भने चाहिँ अलिक गाह्रो हुन्छ।
अनि यसमा साइन नि केही गरे नि, यस्तै प्रतिवेदन जे पाए त्यही साइन गरेर पठाइदिएर नि हुन्छ भने के हो यो, जे पाए त्यही हो। त्यहाँ त अनि मोहर लाउनु पर्दैन, फलानुले बनाएको यसको भनेर चाहिँ डिजिटल सिग्नेचर हुनुपर्ने होला क्यारे। कि यत्तिकै ह्याक गरेर निकाल्दै केटाहरू।
हार्ड कपीमा सही गरे हुन्छ सर, डिजिटलमा चाहिँ त्यत्तिकै जुनसुकै प्रतिवेदन पनि त्यस्तै हुन्छ।
होइन, डिजिटलमा तपाईँको चाहिँ प्रतिवेदनको पछाडिपट्टि डिजिटल सिग्नेचर त हुन्छ नि। डिजिटल सिग्नेचर भने त्यसमा चाहिँ लोगोहरू राखेर त पठाउँछ नि त। जस्तो तपाईँले ल कमिसनमा हेर्नुहुन्छ भने त्यसको चाहिँ ल कमिसनबाट भनेर आइरहेको हुन्छ नि त। कुनै पनि कानुनहरू हेर्नुहुन्छ, ऊ हेर्नुहुन्छ भने यसमा त केही पनि छैन त यो त। कानुनको सिफारिस के अरे उसको सिफारिस भने चाहिँ कता कति नम्बर पेजतिर छ, यसो पढ्नु पऱ्यो। त्यो भनिदिनु त पढिसकेकाले। कपी लास्टतिर होला हुन्छ।
थोरै रहेछ र 889 पेजको रहेछ कैलाशपति सर।
झोले थारू चौधरीको काज बेहोरा भनेको त के हो, पढेर झोले हुन्छ नि। के हो त्यो, के कुरो सतीशजी? कानुनको के अरे उसको कारवाहीको सिफारिस त लास्ट लास्टतिर दियो होला नि होइन, सबै कुरा प्रतिवेदन पेस गरेपछि लास्टमा हेर्नु देखिला नि त यार। 907 पेज। जरासी दिल जगा।
त ल्याएर पढाउनु पर्छ।
12 जनाको त पहिचान नखुलेको रहेछ है अझै नि। विदेशी एकजना अरे।
कहाँको कुन चाहिँ ऊहरू थियो, ऊ के अरे सुकुम्बासीहरू गए चोर्न, त्यहीँ जलेर मरे, कहाँबाट पत्ता लगाउनु अनि?
लोभले लाभ लाभले लाभ, गतिलो सामान छान्दा छान्दै माथि नै अड्किए क्या ती चाहिँ।
त्यो धुवाले गुम्स्यो मऱ्यो के।
गोली लागेर मर्ने चाहिँ 42 जना रहेछन् यार।
उम्।
के गर्ने?
व्यापारी र निजी भवन जलेको अवस्थामा प्राप्त पाँचजना रहेछन् नि त।
एउटा त यहाँ थानकोटमै मरे त्यो ठुलो भवनमा चाहिँ आगो लाग्यो भित्रै। त्यो भाटभटेनीमा कतिजना चोर्दा चोर्दै मरे।
चोर्न गएका मरेका त्यो पाँचजना होलान् होइन, त्यसमा नि कर्मचारी बिचरा कति परेका छन् त्यो भित्र पनि।
चोर्न जाँदा चोर्न गएकै मरे बिस पच्चिसजना जति, 20 जना कि 25 जना।
कर्मचारी नि परे होला नि, होइन?
र त्यो कर्मचारी त त्यो संस्थाले नै खुलाउन पर्ने हो होइन कर्मचारीको?
त्यही त, त्यो भाटभटेनीको कर्मचारी चाहिँ परेनन् कि परेनन् कि परेनन् होला।
परेन होला, तिनीहरू त बन्द थियो त।
पऱ्यो भए त परेको छैन होला, पऱ्यो भए त संस्थाले मेरो इच्छा यो भयो भन्न पर्ने हो नि त।
भनेपछि सबै त्यो चोर्न गएका मात्रै होलान्।
चोर्न गएका हुन् कि भाटभटेनी त बन्द थियो त, आन्दोलन दिन कहाँ खोल्यो त भाटभटेनी?
चोर्न गएका चाहिँ तपाईँको खरानी पनि त्यो तपाईँको डिएनए नै परीक्षण गर्नुपर्ने लेभलका यस्तो थुप्रो मान्छेको सेप खरानीको त्यस्तो भेटियो।
काम कर्तव्य अधिकार समेत पनि सिकाएको छन् केटाहरूलाई, फलानु फलानु तिमीहरूको जिम्मेवारी भनेर। यहाँ लास्टमा होला कारबाहीको सिफारिस।
विशेष गरी त्यो पानी बाँड्ने भाइहरूको नाम पनि छ कि छैन त्यसमा चाहिँ चासो छ हौ सर, के छ?
छ सय पैँतिसमा रहेछ हौ, कन्क्लुजन, निष्कर्ष तथा राय सिफारिस, जाँचबुझ आयोगको निष्कर्ष ठहर र सिफारिस भन्ने।
लु पढेर सुनाउन पर्यो यसलाई सर, के रहेछ अब गीत कुरा त्यही त होइन।
शासकीय सुधारका लागि आयोगको सुझाव र सिफारिस भन्ने नि रहेछ फेरि।
635 भन्नुभयो। गुटुङ।
अँ, 635।
गुटुङ गुटुङ गुटुङ, 635 चार 635 चार। मेरो चाहिँ होइन, राम नेपाली सरको चाहिँ नाम आएको छ अरे त्यहाँ। मुक्ति मोर्चा भन्दै जानुभएको थियो अरे आन्दोलन गर्न। तपाईँको नाम आएको छ अरे, अलिक ख्याल गर्नु होला।
एकदमै राम्रो, एकदमै राम्रो प्रस्तुति दिएर गइसक्नु हामीसँग एकजना सरले। अब हामीसँग प्रस्तुति दिने क्रममा आइसक्नु भएको छ नलेश शर्मा।
ल्याङ नगर न भाइ यार, ल्याङ नगर न। कति ल्याङ गर्छ यार।
मिठो मिठो कुरा गर म सुन्छु यार, कति यार ल्याङ गरेको यार, मिठो मिठो कुरा।
नरेश शर्मा।
आज पनि एनआइसी हरे रहेछ यार।
एनआइसी यार दिनभरि हरियो थियो यार तर आज।
सुनामी आचार्य।
रामजी हक्कानी आएन है अहिले, के भन्छन् यो बुढाले?
यिनले यिनले मैले तपाईँलाई 3000को बुलमा राम्रैसँग तपाईँहरूलाई जानकारी गराएको, सचेत गराएको,
होइन,
तर भनेको केही होइन यी बुढाले। त्यो
अँ।
राम सरले त अपि भन्नुहुन्छ अपि।
खालि त्यो खरबारीमा खरबारीमा गएर चाहिँ त्यो घुँडा टेकेर अनि काना हात लाएर कोसँग बोलाएर थाहा छैन, अब के भने
तर तर आइडी जे बोकेर हामी रामजी नै भनिन्छ होइन, गेस्ट बोकेर आए पनि होइन।
अरे सरहरू के छ के छ खबर?
यी बुढा।
तपाईँ यार।
सचेत गराएको भनौँ बजो बोल्ने कि होइन।
3400 भने होइन, खोइ प्रफिट भाइ कहाँ गयो? अस्ति चौतिस मलाई जबरजस्ती 3400 बोल्न लगाएर जबरजस्ती मलाई 3400का 3400 3500 दाजु भन्नुका भन्नु भन्छ यार।
अब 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 मैले भनेको के भन्छ, मैले भनेकै भन्छ नि बुढाले अब हेर है।
म भन्दिनँ, छैन छैन सर, मैले 3400 3500 तपाईँको देखाएको छैन अहिले। पर्छ क्या सर गति।
त भोलि सबै बेचिदिने ल भन्नु त के गर्ने, के हो? ट्याक्क मिलाउने को छ यार? टेक्निकल सेक्निकल कसरी हुन्छ ओ मन्दिरजी यार
मिलाउँछु हेर्नुहोस्, यिनीहरूको काम गराइ 100 दिन पनि कम्प्लिट हुन्छ ठ्याक्क, असार सकिन्छ पनि ठ्याक्क, साउन पनि लाग्छ, अनि यिनीहरूको 100 दिनको रिपोर्ट पनि आउँछ। अनि बजारले अलिअलि गति लिएर चाहिँ 3100 वरिपरि, 3100, 3150, 3125, 3275 वरिपरि घुम्छ होला जस्तो लाग्छ मलाई 100 दिनको काम गर्दाखेरि।
त्यहाँ त घडीको सुई हो अनि।
अनि अल टाइम हामी चाहिँ हामीले कहिले देख्ने होला सर?
म अर्को विषय सोध्छु होइन।
All time all time high हुन नेक्स्ट इकोनोमिक क्रास हुनुपर्छ।
के भने यार, के भने यार।
हो सर, नेक्स्ट क्रास हुनुपर्छ, चाहे त्यो 58 होस्, चाहे त्यो 62 65 होस्, चाहे 72 होस्, चाहे 19 होस्।
भन्नु त कसो होइन होला।
भन्छ नेपालले अब 3200 काट्न काट्न चाहिँ नेप्से हामीले देख्न नपाइने भयो नि त।
होइन, जति पनि देख्न पाइन्छ नि सर, किन नपाउनु? बत्तिसै हाम्रै पाला, हाम्रै कालखण्डमा, हाम्रै अब यही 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 साइकलभित्र देख्न पाइन्छ नि।
ए, त्यो इकोनोमिकल क्रास चाहिँ कहिले हुने रहेछ त नि अब?
मैले तपाईँहरूलाई त्यस्तो हतोत्साहित। अब क्रास त आउनै पर्छ सर, विगतमा आएका होइनन्? कहिले स्वाइन फ्लू आयो भने, कहिले अन्डा नखाओ भने, कहिले बर्ड फ्लू आयो भने, कहिले कोभिड आयो भने, कहिले एड्स आयो भने, कहिले भूकम्प आयो भने कहिले।
ए, एड्स आउँदा नि नेप्से बढेको रहेछ।
हजुर, होइन, यस्ता आइरहन्छन् के।
एड्स आउँदा नि नेप्से बढेको रहेछ।
होइन होइन, यस्ता यस्ता महामारी आइरहन्छन्, त्यति बेला चाहिँ ध्यान दिनुपर्छ भन्न खोजेँ क्या सर।
ए,
अहिले त लुसिफर सरकार आएको छ नि त।
अहिले त स्ट्रेट स्ट्रेट अफ होर्मुस पनि त एउटा सङ्कटै होला नि।
अँ, त्यो पनि हो।
त्यसलाई उहाँले सङ्कट मान्नुहुन्न होला नि त एलेक्स सर, फेरि त्यो होला नि त कुरो।
त्यो फेरि देशमै हुनुपर्ने हो कि विदेशकोले नि असर पार्ने हो?
अँ त्यही त, नेपालमै हुनु पऱ्यो कि नेपालमा
संसारै हुनुपर्छ कि एलेक्सी, संसारै के।
नेपालमै हुनु पर्यो।
ए, स्ट्रेट अफ होर्मुस भनेको त संसारै हो नि त नि, अहिले संसारभरि नै।
जम्मा 20%को तेल निर्यात गर्छ, कसरी हुने? त्यसले 80% गरिछ र अन्तर 80% अरूले गरिरहेछ।
ए, पर्सेन्टले बिगाऱ्यो फेरि।
बिस पर्सेन्टले तपाईँ संसार मान्ने?
हो, पर्सेन्टले बिगाऱ्यो, पर्सेन्टले बिगाऱ्यो।
अनि त्यो 20% पो त्यसले गर्यो त, कुनै कुनै सेक्टर, कुनै कुनै क्षेत्रको लागि त 100% नै त्यहीँबाट आयात पनि त हुन्छ होला नि त पार्टनर। के कुरो?
यसलाई हुन्छ तर
हँ?
एसियाकोलाई चाहिँ तपाईँको अब 100 मात्रै नहुनु, काहीँ 40 पनि होला, काहीँ 70 पनि होला होइन।
धेरैवटा त्यसले मात्र हन्ड्रेड पर्सेन्ट डिपेन्डेन्सी हुन सक्दैन, उसकैबाट चाहिँ पाइपलाइन।
अब त्यसको त्यहाँको स्ट्रेट अफ हर्मुजको तेलले मलाई चाहिँ केही नि असर गर्दैन, उही प्राइस मात्रै बढ्ने हो होइन। सर्टेज छैन, आधा सिलिन्डर भर्नु पर्दैन।
प्राइस बढ्नु भने असर होइन भने के हो? प्राइस बढ्नु भने असर होइन भने what is this?
होइन, आधा सिलिन्डर पाइने लाइन बस्नुपर्ने चाहिँ असर हो क्या सर। सरल पाउनु असर खासै होइन नि।
तपाईँको 50,000 स्यालेरी चाहिँ नबढ्ने, अनि तपाईँको त सिलिन्डर चाहिँ अनि 1500 सिलिन्डर चाहिँ 2200 भयो भने त्यसको चाहिँ
सर, त्यो भइपरि आएका बेलामा त्यस्तै आपतकालीन केसमा कहिलेकाहीँ बढ्ने तलमाथि जाने घच्याकघुचुक त भइरहन्छ नि, घट्दा त कहिले आवाज निकाल्नुहुन्न त।
तर ट्रान्सपोर्टेसन छ, जहाँ म्यानुफ्याक्चरिङ छ, त्यो समेतको कुरालाई बढ्दैन, त्यसले कस्टिङलाई असर गर्दैन directly indirectly? What is this? के कुरा गरे?
त्यही त मलाई चाहिँ त्यति म जहाँ छु मलाई चाहिँ त्यति असर छैन भने त्यो त मैले अघि भने नि, काहीँ कुनै कुनैको अर्थतन्त्रलाई त तपाईँको 100% नै इफेक्ट पनि पारेको होला, 80% पनि पारेको होला।
अनि
हेलो दाजुभाइहरू, नमस्ते सर।
हाम्रो देशको अर्थतन्त्रमा चाहिँ इफेक्ट पारेको छ कि छैन भन्ने कुरा प्रश्न होला नि त, इम्पोर्टेन्ट कुरा त होइन र?
हो, नेपालको अर्थतन्त्रमा त ठुलै असर पर्यो नि।
हो, म अमेरिकामा बसेको छु, म अस्ट्रेलियामा बसेको छु, म न्युजिल्यान्डमा बसेको छु, म कोरियामा बसेको छु भन्दा पनि त्यो नेप्से त नेपालको अर्थतन्त्रमा स्ट्रेट अफ होर्मुस र अहिलेको त्रिदेशीय द्वन्द्वले चाहिँ असर गरेको छ कि छैन भन्ने कुरा प्रश्न होला, त्यो इम्पोर्टेन्ट होला भन्ने जस्तो लाग्छ है मलाई चाहिँ।
होइन एलेक्सी, तपाईँले भनेको कुरा हो, त्यसको असर छ त। त्यसको असर चाहिँ एसियामा बढी छ क्या। युरोप र अमेरिका भन्दा एसियामा बढी छ, अस्ट्रेलियामा भन्दा एसिया, पूर्वी एसियाली नै।
अनि यो नेप्से बढ्नको लागि युरोप अमेरिकामा समस्या हुनुपर्ने हो कि हाम्रो देशमा समस्या हुनुपर्ने हो कि के हो? मैले त कुरै बुझिनँ कि संसारभरि नै हुनुपर्ने हो कि?
को भाउ अमेरिकामा नि बढिसक्यो के, अमेरिका नि बढिसक्यो, जताततै बढिसक्यो विश्वभरि।
यस्तो नयाँ कुरा पो थाहा पाइयो त आज त यार। 3200 काट्नको लागि त्यस्तो सङ्कट सङ्कट भएपछि बल्ल 3200 काटिँदो
होइन, फेरि अब मलाई असर परेको छैन भनेर।
एलेक्सी, तपाईँले देख्नु भएको थियो कोभिडको हालतमा के भएर मार्केट बढाएको थियो?
रहेछ भन्ने कुरो।
तपाईँ के भ्रम छर्दै गर्नुहुन्छ?
अहिले।
कोभिडको टाइममा सुन्नुहोस्, कोभिडको टाइमबाट 3600, सुन्नुहोस् सुन्नुहोस्, 3600बाट 3200 चाहिँ के भएर बढेको?
कोभिडको कारण बाहिर।
सबै लकडाउन सन्नाटा थियो, कमिला हिँडेको थिएन, चरामुसा केही थिएनन्, चाइचुई केही थिएन, के गरेर बढाएको थियो? 2600देखि 3200 600 अङ्क के भएर बढेको साँच्ची? तपाईँ यार कुरा गर्नुहुन्छ, अलिकति अध्ययन गर्नुहोस् न।
के अरे मार्केट राम भाइ?
के भएर बढ्यो क्या? 72 सालको भूकम्प आएर 8000 मान्छे खरानी भएर स्वाहा हुँदाखेरि के भएर बढ्यो? किन बढ्यो? हँ?
ओ राम भाइ, राम भाइ, 3600 पुगेको थियो र मार्केट यार?
हँ?
3600 पुग्यो हो र मार्केट? म त पुगेको छैन जस्तो लागेको थियो।
सर, 2600बाट 3200 भनेको 600 अङ्क बढायो होइन?
ए,
अँ,
म त 3600 भन्नुभयो कि त्यही भएर 3600 त पुगेको छैन जस्तो।
होइन होइन, 2600बाट 3200 भन्दाखेरि मैले 600 अङ्क भनेको छु, तपाईँ बुझ्नुहोस् न। हो, के भएर बढ्यो? Why? Big question. पुलिसले भाँटा हान्थ्यो, टाउको झ्यालाएर निकाल्नेलाई कोभिडको टाइममा भाँटाएर हान्थ्यो। ए, त्यस्तो हुनुपर्ने हो मार्केट बढ्न? मार्केट हुनु बढ्नलाई 72 सालको भूकम्प आएर तहस नहस खरानी 8000 मान्छे स्वाहा हुनुपर्ने हो, घरबास नभएर छाप्रोमा बस्नुपर्ने हो, त्यतिखेर बढ्दो रहेछ नि त। अँ, सबै मान्छे टुँडी खेलमा सुत्दाखेरि बढ्दो रहेछ नि त मार्केट त।
लु राम भाइ, अब आज त हामी पनि टुरी खेलमा सुत्न जाउँ, मार्केट बढाउन पर्यो।
लो न लो, यो भूकम्प सुकम्प ल्याउँ कतालाई ल्याउने हो के?
होइन, त्यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ भने त्यो बेलाकोलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ क्या, त्यसलाई एक्सप्लेन गरिदिनुहोस् न। 72 सालको भूकम्पले देश नै सत्यानाश खरानी भएको थियो, 8000 स्वाहा भएका थिए ठाउँको ठाउँ, आधी घन्टाभित्र 8000 सेट एकैचोटि आएको त हो नि भूकम्प, होइन? हो नि त। कोही अब बिरामी भएर अलि पछि 2-4 वर्षपछि नि मऱ्यो होला नि, तर आधी घन्टामा त 8000 मान्छे मरेर काहीँ तपाईँको ए बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, रुवाबासी, कसैका जहान परिवार बाउ परिवार संसार सबै सिद्धिए। त्यति बेला मार्केट 600 अङ्क पम्प हानेको छ।
अनि
आमै दिनका 40 पाउनु पाउनु दिनका 40 अङ्क र 50 अङ्क केले साँच्ची आलेखजी?
यो हजुरको कुरासँग म सहमत भइनँ। हेर्नुहोस्, हजुरको कुरामा एउटा कुरा त म के सहमत एउटा कुरामा।
अँ? अनि कोभिड आउँदा होइन होइन, कोभिड यहाँ सुन्नु न, कोभिड आउँदा पनि त्यसरी बढाइ किन सर? कारण के होला? मलाई दुई चारजना सरहरूले भन्नुभयो,
अरे सुन्नु न अब
हेर्नुहोस्
सुन्नुहोस् न,
सुन्ने हो भने बोल्नु
है, ए सरी,
मैले यो प्रश्न गरिरहेको छु,
पर्यो, नत्र भने अब हजुर एक्लै बोलिराख्नुहोस्।
राम भाइ।
सुन्नुहोस् न, बोल्न जान्नेले गफ हान्ने हो, के भन्ने हो भने नि तपाईँले बोल्न सक्नु भएन, अहिले बोल्नु भएन, तर यहाँ बोल्न जान्ने र गफ हान्ने के भने सर हो, कोभिडको टाइममा लकडाउन थियो, सबैजना घरमा बस्थे, भर्खर टिएमएस आएको थियो, सबैले घरबाट ट्रेड गरेर सबैले अधिकांश हिस्ट्रीमा नभएको जति चाहिँ त्यहाँ भोल्युम आएर घरमा बसे, के गर्ने भन्दा ट्रेड गर्ने, के गर्ने भन्दा नेप्से गर्ने भएर धेरै मान्छेले ट्रेड गरेर बढायो हो भनेर दुई चारजनाले यस्तो जवाफ पनि दिए के।
राम भाइ, राम भाइ, नेप्से बढ्ने भनेको त इतिहास लेख्ने होला। इतिहास चाहिँ एउटै तरिकाबाट लेखिन्छ।
त महामारी त महामारीलाई एक्सेप्ट गर्नुहुन्छ कि हुन्न?
होइन, महामारीलाई एक्सेप्ट चाहिँ गरियो होइन, इतिहास चाहिँ सधैँ एउटै तरिकाबाट मात्र लेखिन्छ कि फरक फरक तरिकाबाट लेखिन्छ?
अँ अँ, त्यो फरक फरक हुन्छ।
त्यो भएपछि सधैँ अब महामारी आएर मात्र नेप्से बढ्ला भन्ने त नहोला नि त।
होइन, नेप्से 3200बाट फेरि तल गुटुटुङ 1800मा गएर 1800बाट फेरि अहिले 2900 चानेचुने आइसक्यो भने अहिले के महामारी आएर बढ्यो त नि भन्नु खोजेको कि मैले फेरि 1800बाट अहिले 2900 आउँदाखेरि के त्यस्तो महामारी आएर अहिले 1800बाट 2900 पुग्यो नेप्से?
अझै पनि पानी धम्लाउँदै हुनुहुन्छ होइन?
हो, जेनजी महामारी आयो अरे हौ गेस्ट सरले भनेको जेनजी महामारी।
एलेक्सजी, एलेक्सजी, एलेक्स सर, 1800बाट मार्केट अहिले 3100, 3100 3000मा छ, राइट? होइन, तपाईँले मलाई प्रश्न गर्नुभयो के आएर भन्नुभयो नि।
होइन, गेस्ट सर, गेस्ट सर, मार्केट एकतिस सयमा।
5 वर्ष आएर, पाँच वर्ष लाएर बढ्या यो। 5 वर्ष आएर बढ्या, के आएर रे? 5 वर्ष आएर 1800बाट अहिले 3100 आउनु कति वर्ष भयो? चार, साढे चार वर्ष, 5 वर्ष भयो, होइन?
गेस्ट सर, तपाईँलाई
हो, अघि हजुरले
तर कोभिड, सुन्नु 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 सुन्नुहोस्
अलिकति हाई
हजुरको आफ्नै आफ्नै
सुन्नुहोस्,
इन्फर्मेसन छ कि छैन हौ?
कुरामा
कोभिडको टाइममा सुन्नुहोस् न
एकतिस सय कहिले छ
कन्ट्राडिक्ट भयो क्या।
मेरो सर, एकछिन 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 एकछिन,
हौ मार्केट?
शान्ति शान्ति शान्ति।
कोभिडको टाइममा कोभिडको टाइममा जम्मा छ महिनामा बढायो, सुन्नु न, 5 वर्ष होइन, कोभिडको टाइममा जम्मा 6 महिनामा बढ्या, होइन?
चाहिँ कहाँ कहाँ छ मार्केट तपाईँले?
72 सालको भूकम्पमा पनि त्यस्तै छ 8 महिना बढ्या, 5 वर्ष लागेकै होइन नि। के आयो भन्दा अहिले 5 वर्ष समय आयो। कोभिडको टाइममा छोटो समयमा बढ्यो, 6 महिनामा मार्केट छ 700 बढ्छ। अल टाइम हाई ब्रेक गरेर बुझ्नुभयो? के आयो? यही हो आएको।
उम्।
होइन, हाम्रो गेस्ट सर चाहिँ पेसिमिस्टिक मान्छे हुँदो रहेछ भन्ने कुरा आज मैले थाहा पाएँ।
हो, हामीलाई त अब मलाई चाहिँ अब हामी भनेर म सबैको जिम्मा त के लिउँ र। मलाई चाहिँ बरु टाइम लाएर नेप्से बढिदियो हुन्थ्यो कि। नेप्से बढ्नको लागि चाहिँ अब महामारी नै आओस्, दुई चार लाख मान्छे मरुन् अनि नेप्से बढ्छ र म खाम्ला भनेर मलाई चाहिँ त्यस्तो आश पनि छैन होइन। बरु टाइम लाएर बढोस्, फन्डामेन्टली टाइम लाएर बढोस् होइन, त्यो ठिकै छ बरु है। अब यहाँ प्रलय हुन्छ, एटम बम खस्छ, पुरा कोरोना आएर मान्छे फिनिस हुन्छन्, अनि मेरो सम्पत्ति बढ्छ, अनि म धनी हुन्छु भन्ने चाहिँ मलाई चाहिँ परेको छैन है सरहरू।
एलेक्स सर, म थोरै गेस्ट सरसँग कुरा छु। गेस्ट सर, तपाईँ नेपालमा हो कि बाहिर हुनुहुन्छ?
त्यो क्वेसनै होइन, त्यो अनावश्यक क्वेसन।
होइन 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 होइन, मैले एज अ क्याजुअल कुरा गरेँ।
म नेपाल छु।
तपाईँ नेपालमा हो कि बाहिर हो?
म नेपाल।
ए, नेपालमा भने चाहिँ ठिकै हो। तपाईँ बाहिर हो कि भन्ने यहाँ धेरैले उ गरिरहेको थियो कि, अनि त्यही भएर।
भनेपछि अब 3200 कट्नलाई फेरि 4-5 वर्ष कुर्न पर्यो होइन त सरहरू? कुरो त्यही आयो होइन त?
सर, त्यो 3-4 वर्ष होइन हौ, 3-4 दिन कुर्नु न, तपाईँ ढुक्क हुनु न।
जादु हुन्छ जादु।
3-4 वर्ष त धेरै लङ टाइम पिरियड। त्यो बेलामा त एउटा बियर र बुल रन नै खत्तम भइसकेको हुन्छ। त्यो 3-4 वर्षको कुरा नगर्नु, 3देखि 4 दिन अथवा 3देखि 4 हप्ता भन्नु न म्याक्सिमम्।
अहिलेसम्म थाहा नभएको कुरो थाहा पाइयो।
म चाहिँ यो देशप्रति एकदम अप्टिमिस्टिक छु। अब अप्टिमिस्टिक हुनु गलत हो भने चाहिँ अब म थाहा छैन। अब यो सरकारले अप्टिमिस्टिक मान्छेलाई फाँसी दिँदा पनि हुन्छ। अब म त्यसमा फर्स्ट मान्छे हुन्छु।
हो, जादु हुन्छ जादु।
होइन, अप्टिमिस्टिकलाई जादु भन्न त मिल्दैन, अप्टिमिस्टिक त हुन पाइयो नि।
पहिला पहिला चाहिँ लुसिफरजी, पहिला पहिला चाहिँ बुल आउनलाई मान्छे बौलाउनु पर्छ भन्ने चाहिँ सुनेको हो। तर आज चाहिँ नयाँ कुरो सुनियो।
अब पनि देश चेन्ज नभए कहिले? If not now when?
अब फेरि यहाँ सरकार छैन भन्दै बजार घटाउने भयो।
होला, धेरै अप्टिमिस्टिक भयो होला, तर यो अप्टिमिस्टिक धेरै हुनुको पनि एउटा बेफाइदा चाहिँ छ। फेरि भोलि फेरि सबैभन्दा खतरनाक विरोधी पनि यही अप्टिमिस्टिक मान्छे नै हुन्छन्। अब त्यो कुराको सचेत सायद अब नयाँ पार्टीलाई होला। त्यही भने मैले अहिले धेर भनिनँ, म खाना खान आँटेँ अब।
माने होइन, अमेरिकाको दादागिरी थियो। इरानलाई म पनि सपोर्ट गर्ने भए होइन सरहरू। इरान is Iran, Iran बाउ अमेरिकाको, डरायो अमेरिका। एसिया मिल्नुपर्छ, त्यसको करेन्सीलाई घटाउनु पर्छ। हेर्नुहोस्, जहाँ जहाँ त्यसको लगानी छ त्यहाँ ध्वस्त हान्नुपर्छ। यो हामीले उनीहरूको सय रुपियाँ सय रुपियाँ किन्नको लागि 15,000 तिर्नुपर्ने, 15,000 तिर्नुपर्ने होइन।
कहाँबाट आयो आतङ्कका?
करेन्सी एउटै बनाउनु पर्यो, दादागिरी देखाउने हो त होइन। दादागिरी देखाइरहेको छ त्यसको करेन्सीको। त्यसको करेन्सी हेर्नुहोस्, एसिया मिलाउनु पर्छ। मेन भनेको एसिया मिल्नुपर्छ। यो पाकिस्तान नमिल्ने भयो। चाइना र पाकिस्तान, इन्डिया, यो इन्डिया अमेरिकाको भयो, इन्डिया अमेरिकाको दास भयो अझै। अब त्यहाँ केजरी अग्रवालले जितिदिएको भए अनि खेल मजा आउँथ्यो भारतमा। अब जित्छ कि नै, अब हेरौँ 2027मा।
गेस सर, अनि जेनजी आन्दोलनमा तपाईँलाई के के घाटा भएको थियो, के इन्सुरेन्सले कभर गरेन भनेर तपाईँले कम्प्लेन गर्नुभएको थियो नि, त्यो एकचोटि सुनाइदिनु न फेरि। मैले त बिर्सेँ।
होइन, मैले केही गरेको छैन यार। कहानी नबनाऊ न यार, बोल्नका लागि गफ गर्नका लागि गफ नगर न सरहरू।
होइन होइन, तपाईँले बकाइदा बोल्नु भएको छ कि जेनजी आन्दोलनमा मेरो यति घाटा भयो, यति भयो भन्नुभएको छ कि।
होइन, मैले भने होइन।
होइन, तपाईँले अब त्यो बेतालमा बोल्नु भयो भने त थाहा भएन, तर तपाईँले बोल्नु भएको छ क्या, त्यो मलाई अहिले पनि मेरो दिमागमा स्ट्राइक छ कि।
बोल्या छ, रिपिट गर्नुहोस् न त। बोले अहिलेसम्म तपाईँको दिमागमा अहिलेसम्म याद भएको ठ्याक्कै भनिदिनुहोस् न त। अहिलेसम्म के याद भएको रहेछ? ठ्याक्कै बोलेको के हो?
अँ, अँ, म भनिदिन्छु ल, ठ्याक्कै भनिदिन्छु ल। घर मेरो नाममा थियो त्यो, अब पसल ऊ भयो, पसलको कम्पेन्सेसन भयो तर घरको कम्पेन्सेसन भएन के भन्नुभएको थियो क्या मलाई अहिले।
ए, त्यो मैले होइन नि सर, त्यो होन्डाजीले हो। हेत्तेरी हेत्तेरीका, हे भगवान्, म त्यहाँ छु भन्दैमा मेरो भन्ने नि मलाई लगाइदिने त्यो होन्डाले हो भने होन्डाले, पोखराका होन्डाले भने, मैले होइन भाइ, ध्यान मान्छे चिन।
यो कुरा चाहिँ गेस्ट सरले नै भन्नुभएको हो, तर अब मैले ठ्याक्क अब रेकर्ड गर्न बिर्सेछु। गेस्ट सर नै भाग्नु भएछ, कता जानुभएछ। म खाना खाँदै थिएँ, यसो हेरेको उहाँ नै हराउनु भएछ। गेस्ट सर आउनु भएछ त, अनि कहाँ हराउनु भएको थियो तपाईँ?
डर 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 भने नटेरिकन पकाएर खाएँ बनाएकै। कति दूषित भयो त त्यस्तो डढेको कति कति बनाएर खाने। पुरै ठस्सै तार कोइल जले जस्तो आइरहेछ। उहाँ जाँदाखेरि पनि तोरीबार खाएर गनाइरहेको छ नि सुन्दा यस्तै हुन्छ प्लास्टिकमा नाफुला भनेर गनाएको छैन प्लास्टिक। हामीले यो खाना पकाएको नखाएको र अरूसँग
माइक बन्द गरिदियो अब सरहरू त्यो।
2 मिनटमा गनाएर पस्कँदैछ।
प्रोफिट भाइ, माइक बन्द गरिदियो। मेरो चाहिँ गर्छ यार।
कुरो के हो नलेज, कुरो के हो? चुपचाप बसेँ अझ। अनि कुरो के हो भन्दै आज
कुरो लक्ष्मी दाई सब सन्नाटा छाएको छ आज। के हो के हो, कुरो बुझ्न गाह्रो भयो।
थाएको छ। त्यो यसै बिबिएलाई 2000 कतिमा बेच्छु भनेर 2000 हालेका हुन् मान्छेले। म त्यो कुरो सोचिरहेको छु आज दिनभरि। एउटा विकास बैङ्क 2000 न केही न केही हात ला दुई। अब आज it is only for information. धेरै कम्पनीहरूको आज न्युजहरू छ, हेर्नुहोस् है। आज एउटा नयाँ कम्पनी लिस्टिङ भएको छ जस्तो लागिरहेछ। Listing IPO of Ridge Line Energy Limited भन्ने कम्पनी लिस्टिङ भइसकेको छ। अब हामी त्यसको न्युज पढौँ, हेर्नुहोस्। नेप्से लिस्टेड एकाइ दाइ सय हजार 1,18,50,000 unit IPO share of Ridgeline Energy Limited R.
Lakshmi दाई, त्यत्रो करोडको किता लिस्टिङ हुँदा हामीलाई त एउटै परेन त लक्ष्मी दाई। किन भेदभाव?
त्यो भने प्रमोटरको पनि हुन्छ कि। अब 10% दिया भएदेखि यसमा अब 11 लाख किता भाग आउँछ होइन। 11 लाख किता भने कतिजनालाई पर्छ भाग हिसाब गर्नु थोरै हो क्या।
लक्ष्मी सर, त्यो लमजुङको हो।
त्यो त्यो अहिले पख्नु, अहिले म त्यो कुरा हेरौँला। लिस्टिङ भनेको प्रमोटर सेयर पनि लिस्टिङमा पर्छ के। त्यो पब्लिकमा आएको करोड किता होइन क्या यो। अब 1 करोडको 10% दिन्छ पब्लिकलाई भनेदेखि 10 लाख किता मात्रै हो। 10 लाख किताब चाहिँ अब 10 किताको दरले भाग लाउँदा कतिजनालाई पर्छ? म्युचुअल फन्डलाई दिनु पऱ्यो, कसलाई दिनु पऱ्यो है। कुरो त्यसरी बुझ्नुहोस् है। In sign agreement with 2066 325 trading of the listed share will commence on 26 तारिक भोलि चाहिँ ट्रेड हुन मिल्छ। The open price range is set 100 to 300 for the first transaction. More detail find the attachment. 100देखि 300को बिचमा खुल्नेछ अरे। अब अर्को न्युज आइसक्यो, पख्नुहोस् एक मिनट, खाना खाँदै गर्नुहोस् एक मिनट।
लक्ष्मी दाई, लक्ष्मी दाई।
अब आइपिओ लिस्टिङको न्युज भनिसकेँ। Listing of 14.25 bonus share of National Laghubitta. National लघुवित्तको 18,97,542 किता bonus share is listed NEPSE है। एनएम नेसनल लघुवित्त एनएमएफबिएस थियो पहिला चाहिँ, अहिले के भएको छ now. Listing 4% bonus share of Mero micro finance 6,47,025 unit bonus share of Mero micro finance वित्तीय संस्था limited has been listed in NEPSE है। यो पनि अब तपाईँहरूको खातामा आउँछ कारोबार गर्न योग्य हुन्छ। Listing of 5% bonus share of 14,50,000 unit bonus share of Singati Jhingati hydro power company limited. ल, सिङ्गटीको पनि बोनस लिस्टिङ भयो गुरु सर। अब त्यसपछि अर्को न्युज छ listing 5% bonus share of Nirdhan Utthan Laghubitta वित्तीय संस्था 13,06,039 unit bonus share of listed Nirdhan Utthan Laghubitta वित्तीय संस्था limited has been listed in NEPSE. र अर्को न्युज हो यो सुपर खुदीको न्युज हो हजुर।
दाइ नमस्ते। मलाई एउटा त्यो एसएमएस को बोनस लिस्टिङ भएको हो कि कन्फर्म गरिदिनु न त, कतै हेर्नु मिल्छ, कसैलाई थाहा छ कि एसएमएस को के कता पढे जस्तो लाग्यो, भेटाउँदै भेट्दैन, कहाँ हेर्ने हो एसएमएस को कि?
छैन, मैले दिनदिनै हेरिरहेको छु, भेटेको छैन, त्यसको अलिक भएको छैन होला, त्यसले लास्टमा ढिलै गरेको थियो एटिएम होइन। अब अरू अर्को पहिला कार्तिक मङ्सिरमा गर्नेको भर्खर बोनस आउँदैछ, त्यसले अझै ढिलै गरे जस्तो लाग्छ।
ए, मैले कता ए हस् त, हस् हस्, धन्यवाद।
भएको छैन, भएको छैन जस्तो लाग्छ।
दर्शन दाइ, त्यो लिस्टेड भएको चाहिँ केमा हामीले हेर्ने हो? पहिला भयो कि भएन हेर्नलाई?
यो रुमको आइडी के हो? यो रुमको आइडी के हो? यो रुमको आइडी भनेको क्यापिटल दरबार। अनि हामीले यो हेर्ने भनेको मैले हेर्ने चाहिँ आधिकारिक पेजबाट हो होइन। अब आधिकारिक पेजबाट हेर्ने हो, नेपाल स्टक एक्सचेन्जमा आउँछ। तपाईँ कहाँ हुनुहुन्छ भन्नुहोस् त?
म काठमाडौँ छु।
अब तपाईँ गुगलमा नेपाल स्टक एक्सचेन्ज वेबसाइट हेर्नु, त्यहाँ आउँछ क्या लिस्टिङ भएको न्युजहरू।
ए ल ल।
युपिसिएलको बोनस आजसम्म किन लिस्टिङ भएको छैन? यस्तो हुन्छ क्या, कुन कति चाँडो लिस्टिङ हुने भन्ने कुरा कम्पनीले कति चाँडो काम गर्छ भन्ने कुरा हो क्या। कति कम्पनीको उहिले लिस्टिङ भयो होइन, लिस्टिङ आयो अरे मान्छेले के एभरेस्ट लिस्टिङ भयो, अर्को
यो नर्मली 3 महिनाभित्र हुन्छ होइन लिस्टिङ बुक क्लोजको?
3 महिनाभन्दा ढिलो पनि गर्न हुनसक्छ होइन। अब त्यो चाहिँ कम्पनीले कति चाँडो काम गर्छ भन्ने हो क्या। राइट सेयर चाँडै आउने कुरा, बोनस चाँडै खातामा आउने कुरा होइन। मुक्तिनाथको उहिले आएको खातामा है, अब कुनैको अहिले भर्खर आउँदैछ होइन, त्यो अब कम्पनी अनुसार फरक।
यो एएचपिसीको आइ आएन लक्ष्मी दाइ?
हजुर,
एएचपिसीको आइ आएन बोनस?
लिस्टिङ भएको छैन होला, मैले भेटेको छैन न्युज पख्नु है त, यहाँ हेर्ने ठाउँमा आउँछ कि यहाँ हेरौँ है त। ए पहिला क्यापिटल कति त्यो त सबै यहाँ देखाइहाल्छ होइन। AGM company news dividend 8% bonus दिएको रहेछ होइन। अब लिस्टिङ भएको छैन होला।
के हो? के हो?
5% दिएको होला एएचपिसीले त।
कुरो के हो?
घोषणा चाहिँ 8 गरेको थियो होइन, अघि पछि के भएर घट्यो होला।
पछि 5 गरेको।
एजिएम फाइनेन्सियल अथवा बोर्ड अफ डाइरेक्टर ओनरसिप भएको छैन होला, भएको भए त आइहाल्छ नि।
भएको छैन।
अब यो के हो?
Singati hydro power.
कुरो के हो कुरो? के हो?
कुरो के हो भनेदेखि हामी यसो एकछिन साथीहरूलाई आज बोनस के के को लिस्ट हरेक दिन म अपडेट गराइरहेको छु, के के लिस्टिङ भयो, के के भयो होइन भनेर।
के हो?
आज पनि दुई चारवटा कम्पनीले बोनस सेयर खातामा हालिदिएछन्, साथीहरूलाई आएको छ, लिस्टिङ गरिदिएछन्। त्यो कुरो म
लक्ष्मी दाई, एसएचएल एसएचइएलको बोनस बापतको ट्याक्स सेयर धनीले तिर्नुपर्ने हो, 5% दिएको छ ट्याक्स छुट्याएको के हो?
हजुर।
यहाँ मेसेज आइरहेछ, हेर्नु त।
ट्याक्स उसैले तिर्यो होला। अब त्यो न्युज त हेरेर पख्नु। अब यहाँ कहाँ जानु पऱ्यो? यहाँ जानु पऱ्यो। यहाँनिर के हान्नु पऱ्यो? SHEL Singati Jhingati hydro power limited. यहाँ कहाँ जानु पऱ्यो? एनाउन्समेन्ट।
कम्पनीले आफै तिर्ने होला सिङ्गटीको। यो त अस्ति नै सेभेनले त्यो गरिसकेको होइन, कम्पनीले आफै तिर्ने, हामीले तिर्न पर्दैन भनेर न्युजै आइसक्यो नि।
बोनस सेयर वितरण स्वीकृति प्रदान गर्ने सम्बन्धमा हकप्रद सेयर कम्पनी संशोधन कम्पनीले 1:1 अनुपातमा हकप्रद सेयर निष्कासन गर्ने सम्बन्धमा 82 83 लेखा परीक्षकको विभेद। खोइ अब खुलाएर लेखाएको छैन यिनीहरू कम्पनीहरूले पनि के के गर्छन् होइन।
लक्ष्मी दाई, डेट
तिर्नु पर्छ भए त न्युज निकालिहाल्छ नि।
त्यो न्युजको डेट पनि हेर्नु है, फेरि पुरानो पनि हुनसक्छ नि।
होइन, म थाहा पाइहाल्छु त 82को। अब हामी सिङ्गटीकै वेबसाइटमा हेरौँ। SINGATI Singati hydro power. हे भन निर्माया सबलिन।